नमस्कार, आजको यो एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज म टिचिङ एप्टिच्युडको कम्प्लिट कन्टेन्ट समावेश गरेर एउटा भिडियो लिएर उपस्थित भएको छु र यो चाहिँ डिफ्रेन्ट युनिभर्सिटी सर्भिस एप्लिकेन्टहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टरको रूपमा चाहिँ रहेको छ। र सबभन्दा पहिला चाहिँ हामी टिचिङलाई बुझ्ने प्रयास गरौँ। टिचिङ भनेको अब तपाईँहरू त कुनै न कुनै लेभलमा टिचिङ गरेरै आइराख्नु भएको अथवा युनिभर्सिटी सर्भिसमा आफ्नो स्कोप खोज्न आइराख्नु भएको छ। त्यसैले टिचिङको बारेमा तपाईँहरू पक्कै केही न केही फ्यामिलियर हुनुहुन्छ है। टिचिङ भनेको के हो त? यो चाहिँ नलेज ट्रान्सफर गर्ने मेकानिजम होइन। जस्तै teaching is one of the instrument of education and in academia होइन, is a special function to impart understanding and skill to the students or learners भन्न सक्छौँ है हामी। भनेपछि यो चाहिँ के हुन्छ, पर्पसफुल हुन्छ, किनभने हामीले टिचिङ गर्नुको उद्देश्य हाम्रो केही न केही पर्पस हुन्छ नि त होइन। स्टुडेन्टको नलेज इन्हान्स गर्ने, उनीहरूलाई इम्पावर गर्ने त्यस्तो। अर्को चाहिँ it is a systematic process because it follows specific systematic procedures. अर्को चाहिँ प्रोफेसनल एक्टिभिटी because अब टिचिङ होइन, अब हामी युनिभर्सिटीमा स्कुलमा जहाँ पढाए पनि हामी चाहिँ एउटा प्रोफेसनको रूपमा चाहिँ यो रहेको हुन्छ। Design to bring about meaningful change in learners cognitive, affective and psychomotor domains. जस्तो हामीले लर्नरको बिहेभियरमा पर्मानेन्ट चेन्ज ल्याउनको लागि हामीले टिचिङ गरिरहेको हुन्छ। भनेपछि के हुँदो रहेछ यसमा? यसमा के हुँदो रहेछ भन्दा लर्नरको बिहेभियरमा होइन, लर्नरको कग्निटिभ एबिलिटीमा होइन, अथवा उनीहरूको लिभिङ स्ट्यान्डर्डमा होइन, डेली लाइफमा पर्मानेन्ट चेन्ज ल्याउनको लागि टिचरले जे जे नलेजहरू ट्रान्सफर गर्छ त्यो सबैको एग्रिगेटलाई हामी के भन्दो रहेछौँ, टिचिङ भन्दो रहेछौँ। In higher education teaching is closely linked with knowledge creation होइन, हामीले चाहिँ नलेज क्रिएट गरिरहेको हुन्छौँ। त्यसपछि क्रिटिकल इन्क्वायरी भनेको हामीले डिफ्रेन्ट इस्युजहरूमा चाहिँ त्यसको क्रिटिकल एनालिसिस गरिरहेको हुन्छौँ। त्यसमाथि अब डिफ्रेन्ट प्रोपोजिसनहरूमा हामीले क्वेसन रेज गरिरहेको हुन्छौँ। इथिकल रिजनिङ होइन, हामीले चाहिँ इथिकल रिजनिङहरू रेज गरिरहेको हुन्छौँ। एन्ड प्रोफेसनल प्रिपेरेसन, जस्तो हामीले डिफ्रेन्ट कोर्सहरू थ्रु फ्युचर प्रोफेसनलहरू चाहिँ हामीले रेडी गरिरहेको हुन्छौँ हाम्रो स्टुडेन्टहरूलाई। Teaching does not merely transit information, जस्तो ट्रान्समिट इन्फर्मेसन भनेको हामीले चाहिँ जस्ट इन्फर्मेसनहरूको फ्लो गर्ने मात्रै होइन होइन, वान वे इन्फर्मेसनको फ्लो गर्ने मात्रै होइन कि यसले के गर्छ, it instructured learning experiences that enable learners to analyze, synthesize, evaluate and apply knowledge in their academic, professional and social context. भनेको हामीले लर्नरको बिहेभियरमा होइन, हामीले उनीहरूको बिहेभियरमा चाहिँ पर्मानेन्ट चेन्ज ल्याउनको लागि हामीले उनीहरूलाई चाहिँ एनालाइसिस गर्न सक्ने बनाउँछौँ, हामीले डिफ्रेन्ट सब्जेक्ट म्याटरहरूलाई सिन्थेसाइज गर्न सक्ने बनाउँछौँ, अनि त्यो तिनीहरूको बिचमा इभ्यालुएसन गर्न सक्ने होइन। त्यसपछि त्यो नलेजलाई चाहिँ उनीहरूको एकाडेमिक लाइफमा होला अथवा प्रोफेसनल लाइफमा होला अथवा डे टु डे लाइफमा उनीहरूले चाहिँ अप्लाई गर्न सकुन् भनेर चाहिँ हामीले टिचिङ गरिरहेको हुन्छ। अब यसको अब्जेक्टिभ्स अफ टिचिङमा हेर्नुहोस् त, यसमा चाहिँ जस्तो we have a different objectives है। अब यसमा चाहिँ हायर एजुकेसनको कुरा गर्दैछौँ बढी हामी होइन। अब यसमा चाहिँ जस्तो हाम्रो कन्टेक्समा चाहिँ हामी बढी इक्जामको लागि स्टुडेन्टलाई प्रिपेयर गर्ने मात्रै हाम्रो टार्गेट हामीले सेट गरिरहेको हुन्छौँ, तर त्यो मात्रै होइन होइन। यसमा चाहिँ हामी के गर्छौँ, इन्टेलेक्चुअल डेभलपमेन्ट, स्टुडेन्टहरूको अथवा लर्नरहरूको इन्टेलेक्चुअल डेभलपमेन्टको लागि हामीले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। अनि cultivation of critical and independent thinking pattern, हामीले चाहिँ उनीहरूलाई होइन इन्डिपेन्डेन्टली थिङ्क गर्न सक्ने होइन, कुनै पनि सब्जेक्ट म्याटरमा उनीहरू चाहिँ आफ्नो कमान्ड होस् अथवा क्रिटिकल्ली एनालिसिस गर्न सकुन्, त्यो कुराहरू हामीले डेभलप गर्नुपर्ने हुन्छ। अर्को चाहिँ development of problem solving skill, उनीहरूको प्रब्लम जस्तो डेली लाइफमा आइपर्ने डिफ्रेन्ट प्रब्लमहरूलाई सल्भ गर्न सकुन्। अर्को चाहिँ formation of ethical and social values, social भ्यालुजहरूलाई ethical भ्यालुजहरूलाई understand गर्न सकुन्, त्यसलाई एडप्ट गर्न सकुन् होइन, प्र्याक्टिकल इथिकल प्र्याक्टिसेस सोसियल प्र्याक्टिसेसहरूलाई एडप्ट गर्न सकुन् र इम्प्र्याक्टिकल अथवा अब्सोलेट सोसियल प्र्याक्टिसहरूलाई उनीहरूले चाहिँ अभोइड गर्न पनि सकुन् र उनीहरू चाहिँ लिड गर्न सकुन् सोसाइटीमा। Preparation of learner for leadership and life long learning भनेको चाहिँ उनीहरू चाहिँ once learner is a always learner भन्छ नि, भनेको चाहिँ life is a never ending learning is a never ending process भन्छ नि। भनेपछि उनीहरूलाई चाहिँ कन्टिन्युसली होइन लर्निङ ह्याबिट डेभलप गर्ने चाहिँ टिचिङको एउटा पर्पस हुन्छ है। Teaching also aims to bridge theory and practice. यसले के गर्छ, थ्योरीहरूको बिचमा होइन, एब्स्ट्र्याक्ट थ्योरीहरू, प्रिन्सिपलहरू, कन्सेप्टहरू र अनि प्र्याक्टिस भनेको हामीले जे डे टु डे लाइफमा इन्काउन्टर गरिरहेको हुन्छौँ त्यो प्र्याक्टिसको बिचमा चाहिँ ब्रिजको रोल प्ले गरिरहेको हुन्छ, specially in professional and applied disciplines. भनेको हामीले जस्तो जुन फ्याकल्टीको अथवा जुन सब्जेक्ट म्याटरको स्टुडेन्टहरूलाई टिच गरिरहेको हुन्छौँ त्यसमा चाहिँ उनीहरू प्रिपेयर हुन् भन्ने चाहिँ त्यसको चाहिँ हुन्छ। भनेपछि टिचिङ भनेको के रहेछ, अब डिफ्रेन्ट स्कलरहरूले टिचिङलाई चाहिँ डिफ्रेन्ट वेमा डिफाइन गर्नुभएको छ है। जस्तो एचसी मोरिसनको अनुसार चाहिँ teaching is intimate contact between the more mature personality and a less mature one भन्नुभयो। उहाँले चाहिँ के भन्नुभयो, बढी म्याच्योर्ड होइन, मोर म्याच्योर्ड पर्सनले लेस म्याच्योर्ड पर्सनलाई चाहिँ नलेजको के गर्छ, ट्रान्सफर गर्छ अथवा कन्ट्याक्ट गर्छ, त्यसलाई नै टिचिङ भन्छौँ भन्छ है। त्यसपछि ज्याक्सनले के भन्नुहुन्छ, teaching is a face to face encounter between two or more person, one of them teacher, intend to effective certain changes in the other participants। भनेपछि उहाँले के भन्नुभयो, यो चाहिँ टिचिङ भनेको चाहिँ फेस टु फेस कन्ट्याक्ट हो होइन, face to face encounter between two or more persons होइन। त्यसमा एउटा चाहिँ टिचर हुन्छ, अर्को चाहिँ स्टुडेन्ट हुन्छ। भनेपछि यो चाहिँ भर्चुअल लर्निङ अथवा अहिलेको जस्तो डिस्टेन्ट लर्निङको कुराहरू आउनुभन्दा अगाडिको डेफिनेसन भयो है। यो चाहिँ ज्याक्सनको डेफिनेसन भयो। त्यसपछि जेबी हग एन्ड जेम्स के डकानको डेफिनेसन के छ, teaching is an activity with four phase। यसमा चाहिँ के हुन्छ, एक्वेरियम, त्यसपछि प्लानिङ फेज, त्यसपछि instructing phase and evaluating phase। अब यसले चाहिँ के गर्यो, फेज वाइज टिचिङलाई चाहिँ यसले चाहिँ डेमोन्स्ट्रेट गर्यो होइन। अब यसरी हेर्दा डिफ्रेन्ट स्कलरहरूले चाहिँ टिचिङको डिफ्रेन्ट डेफिनेसन दिइराख्नु भएको हुन्छ है। अब यसमा अब्जेक्टिभ्स अफ टिचिङमा हामी जाऊँ त। फर्स्टमा चाहिँ टिचिङ is goal oriented भनेको चाहिँ हामीले टिचिङ गर्छौँ जुनसुकै लेभलमा होस्, त्यो चाहिँ त्यसको सर्टेन गोल हुन्छ, त्यसको सर्टेन अब्जेक्टिभ हुन्छ। As every instructional activity is guided by clear defined learning outcomes भनेको चाहिँ हामीले जुन स्टुडेन्टहरूलाई इन्स्ट्रक्सन अथवा इन्फर्मेसन अथवा स्किल ट्रान्सफर गरिरहेको हुन्छौँ, त्यसको सर्टेन पर्पस हुन्छ कि तिनीहरूको स्किल डेभलपमेन्ट गर्ने, उनीहरूको नलेजलाई ब्रोड बनाउने है। त्यसपछि टिचिङ is learner centered. हामीले कसलाई सेन्टरमा राख्छौँ भन्दा हाम्रो स्टुडेन्टहरूलाई अथवा हाम्रो लर्नरहरूलाई हामी सेन्टरमा राख्छौँ। Recognizing learners as a active participants in the construction of knowledge। हामीले चाहिँ हाम्रो लर्नरहरूलाई के गर्छौँ, एक्टिभ पार्टिसिपेन्ट बनाएर चाहिँ हामीले नलेजलाई डिसेमिनेट गरिरहेको हुन्छौँ, प्लस डेभलप गरिरहेको हुन्छौँ है। त्यसपछि teaching is a interactive and dialogical भनेको यो चाहिँ इन्टरेक्टिभ प्रोसेस हो होइन, two way or multiple way interaction हुन्छ यसमा। त्यसपछि यसमा चाहिँ डायलगहरू हुन्छ, जस्तो टु वे कम्युनिकेसन अथवा मल्टिपल वे कम्युनिकेसन यसमा हुन पऱ्यो, सिङ्गल वे कम्युनिकेसन मात्रै इफेक्टिभ हुँदैन। Involving continuous exchange of ideas between teacher and learner, उनीहरूको बिचमा चाहिँ कन्टिन्युअस इन्टरेक्सन भएको हुन पऱ्यो है। टिचिङ is value oriented. हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूमा अथवा लर्नरहरूमा भ्यालु क्रिएसन गर्ने, भ्यालु डेभलप गर्ने चाहिँ हाम्रो टार्गेट हुन्छ। कन्ट्रिब्युटिङ टु मोरल इन्टिग्रिटी, उनीहरूमा स्ट्रङ मोरल ब्याकग्राउन्ड बनाउने, सोसियल रेस्पोन्सिबिलिटी उनीहरूले पर्फर्म गर्न सक्ने बनाउने। पहिलो कुरा त उनीहरूको आफ्नो सोसियल रेस्पोन्सिबिलिटी के हो त्यसलाई उनीहरूले अन्डरस्ट्यान्ड गर्न सकुन्, त्यसपछि त्यो सोसियल रेस्पोन्सिबिलिटी उनीहरूले पर्फर्म गर्न सकुन् and ultimately to national development होइन, contribute to the national development भनेको उनीहरूले चाहिँ नेसनल डेभलपमेन्टको डिफ्रेन्ट एस्पेक्ट्सहरूमा पनि कन्ट्रिब्युसन गर्न सकुन्, प्लस उनीहरूले होल ह्युमन काइन्डलाई नै कन्ट्रिब्युट गर्न सकुन् है। त्यसपछि teaching is a professional and reflective। अब यो चाहिँ प्रोफेसनल प्रोसेस पनि हो एन्ड रिफ्लेक्टिभ प्रोसेस पनि हो होइन, requiring continuous self evaluation and improvement। अब के हुन्छ, लर्नरले पनि टिचरले पनि आफूलाई कन्टिन्युसली के गरिरहेको हुन्छ, सेल्फ इभ्यालुएसन गरिरहेको हुन्छ है। अब यसमा अरू हामी धेरै कुराहरू जोड्न सक्छौँ, जस्तो teaching is a completely social process है। अब यो चाहिँ सोसाइटीभन्दा बाहिर हुँदैन, जसले टिच गरिरहेको हुन्छ ऊ पनि सोसियल मेम्बर हो, जो चाहिँ लर्नर हुन्छ ऊ पनि सोसियल मेम्बर हो। त्यो भएर उनीहरूको बिचमा चाहिँ के हुन्छ, सोसियल इन्टरेक्सन हुन्छ होइन। त्यसपछि अब teaching is related to giving information। यसमा टिचिङमा चाहिँ के गर्छ, टिचरले लर्नरलाई चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छ होइन। त्यसपछि टिचिङ is an interactive मैले अघि भनिसकेँ। अब यो चाहिँ teaching is a process of development and learning, यो कुरा आइसक्यो। त्यसपछि teaching cause a change in behavior हो, लर्नरको बिहेभियरमा पर्मानेन्टली चेन्ज ल्याउनु नै टिचिङ हो है। त्यसपछि teaching is art as well as an science भनेपछि every teacher teach differently so that it is art। हरेक टिचरले छुट्टा छुट्टै वेबाट पढाउनुहुन्छ, टिच गराउनुहुन्छ, त्यो भएर यो आर्ट पनि हो। अनि अर्को चाहिँ साइन्स पनि हो, किनभने हामीले युनिभर्सल प्रिन्सिपलहरू, इस्टाब्लिस प्रिन्सिपलहरूलाई फलो गरेर टिचिङ गर्छौँ, त्यो भएर यो चाहिँ साइन्स पनि हो है। Teaching is face to face encounter। अब यो हामी भर्चुअल मिडियममा भेट भए पनि अथवा डाइरेक्ट क्लासरुममा भए पनि हामी चाहिँ के गरिरहेको हुन्छौँ, हाम्रो चाहिँ लर्नरहरूसँग फेस टु फेस हामीले चाहिँ इन्काउन्टर गरिरहेको हुन्छौँ, उनीहरूको क्वेसनहरू अनि उनीहरूको कन्फ्युजनहरू, हाम्रो कन्सेप्टहरू ट्रान्सफर गरिरहेको हुन्छौँ है। Teaching is observable, measurable and modifiable भनेको चाहिँ अब्जर्भ गर्न सकिने हुन्छ है। जस्तो हामी इभ्यालुएसन भन्छौँ नि होइन, टिचिङ चाहिँ अब्जर्भ गर्न सकिने हुन्छ होइन, डाइरेक्टली अथवा इन्डाइरेक्टली है।
त्यसपछि मेजर गर्न सकिने हुन्छ, टिचिङ कतिको इफेक्टिभ भयो अथवा कतिको इफेक्टिभ भएन भनेर मेजर गर्न सकिने हुन्छ। त्यसपछि चाहिँ टिचिङलाई मोडिफाई गर्न सकिने पनि हुन्छ है। त्यसपछि teaching is a skilled occupation. Teaching चाहिँ के हो? एउटा स्किल्ड अकुपेसन हो। टिचर भनेको चाहिँ एउटा स्किल्ड प्रोफेसनल भएको हुनाले यो चाहिँ एउटा इस्टाब्लिस्ड स्किल्ड अकुपेसन भयो है। त्यसपछि it is both conscious and unconscious process. Consciously पनि हामीले नलेज ट्रान्सफर गरिरहेको हुन्छौँ अथवा स्टुडेन्टले लर्न गरिरहेको हुन्छ, अनकन्सियसली पनि उनीहरूले के गरिरहेको हुन्छ, अब्जर्भेसनबाट अथवा अरू डिफ्रेन्ट फिलिङ्सहरूबाट पनि उनीहरूले नलेज चाहिँ गेन गरिरहेको हुन्छ है। Teaching is from memory level to reflective level हो। सुरुमा चाहिँ मेमोराइज गर्ने होइन, हामीले चाहिँ जुन अब बच्चाहरूलाई सुरुमा त हामी मेमोराइज गर्न सिकाइरहेको हुन्छौँ, त्यहाँबाट चाहिँ अनि के हुन्छ, रिफ्लेक्टिभ लेभलमा होइन, त्यो नलेजलाई आफैले एडप्ट गरेर प्र्याक्टिकल्ली त्यसलाई होइन प्रुभ गर्ने ठाउँसम्म चाहिँ के हुन्छ, टिचिङ चाहिँ एक्सपान्डेड हुन्छ है। अनि teaching is continuum of training. अब ट्रेनिङ र टिचिङ चाहिँ they are to terminology होइन। यसमा चाहिँ ट्रेनिङ अनि त्यसपछि कन्डिसनिङ, इन्स्ट्रक्सन अनि इन्डक्ट्रिनेसन, यसरी चाहिँ हामी यो टिचिङ प्रोसेसलाई चाहिँ कन्टिन्युस गरिराखेको चाहिँ हुन्छौँ है। अब त्यसपछि हामी चाहिँ के अरे teaching is different from conditioning भन्छ क्या होइन। टिचिङ चाहिँ कन्डिसनिङ भन्दा के छ, डिफ्रेन्ट छ होइन। जस्तो अब हामीले चाहिँ डिफ्रेन्ट, अर्को चाहिँ teaching is different from training. मैले अघि पनि भने ट्रेनिङ चाहिँ के हुन्छ, स्किल डेभलपमेन्टसँग बढी रिलेटेड हुन्छ, सर्ट टर्म यसको ऊ हुन्छ भने, सर्ट होराइजन हुन्छ भने, अब टिचिङको चाहिँ के हुन्छ, यो चाहिँ अलि लङ टर्म यसको चाहिँ के हुन्छ, थ्योरिटिकल्ली अलिकति लङ टर्म पर्सपेक्टिभबाट चाहिँ हामीले टिचिङ गरिरहेको चाहिँ हुन्छ है। त्यसपछि अघि मैले के भनेको थिएँ कन्डिसनिङको कुरामा चाहिँ, जस्तो चाहिँ अब टिचिङ चाहिँ बढी करिकुलम बेस्ड हुन्छ होइन, अनि अब कन्डिसनिङ चाहिँ अलि बढी बिहेभियर मोडिफिकेसनतिर चाहिँ अलि बढी लागिरहेको हुन्छ। त्यो भएर चाहिँ हाम्रो टिचिङमा त करिकुलम फिक्स हुन्छ होइन। त्यसपछि teaching and instruction are different. अब इन्स्ट्रक्सन र टिचिङ पनि के हो, डिफ्रेन्ट हो। जस्तो चाहिँ इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ, लर्नरलाई हामीले चाहिँ यो गर त्यो नगर अथवा होइन this do this अथवा do not this भनेर यसरी हामीले इन्स्ट्रक्सन दिइरहेको हुन्छौँ भने, अब टिचिङमा चाहिँ के हुन्छ, टिचिङमा चाहिँ हामीले उनीहरूको पोटेन्सियल एबिलिटीलाई एक्सप्लोर गर्न, उनीहरूलाई डेभलप गर्नको लागि चाहिँ हामीले के गरिरहेको हुन्छौँ, प्रिपेयर गरिरहेको हुन्छौँ है। त्यसपछि teaching and indoctrination are different. किन डिफ्रेन्ट छ यिनीहरू चाहिँ? इन्डक्ट्रिनेसनले के गर्छ भने एउटा के भन्छ भने जुनसुकै प्रब्लमको अथवा इस्युको चाहिँ एउटा मात्रै सोल्युसन हुन्छ भन्छ इन्डक्ट्रिनेसनले। तर टिचिङले चाहिँ के भन्छ होइन, सोसाइटी अब मल्टिपल रियालिटिज होइन, डिफ्रेन्ट सोल्युसनहरू हुनसक्छ, सेम प्रब्लमको पनि डिफ्रेन्ट सोल्युसनहरू हुनसक्छ भनेर अलिकति लर्नरहरूको माइन्डसेटलाई ब्रोड बनाउने काम चाहिँ यसमा चाहिँ गर्छ है। अब लेभल्स अफ टिचिङमा चाहिँ डिफ्रेन्ट लेभल्स अफ टिचिङ अघि पनि थोरै कुरा आएको थियो। मेमोरी लेभल अफ टिचिङ, स्टुडेन्टलाई मेमोराइज गर्न सिकाउने। त्यसपछि अन्डरस्ट्यान्डिङ लेभल अफ टिचिङ, उनीहरूले इस्युजहरू सब्जेक्ट म्याटरहरूलाई प्रोपरली अन्डरस्ट्यान्ड गर्न सकुन्। त्यसपछि रिफ्लेक्टिभ लेभल अफ टिचिङ, उनीहरूले चाहिँ रिफ्लेक्ट गर्न सकुन् है। यो कुराहरू चाहिँ अब यहाँसम्म जान सक्छ है। मेमोरी लेभलले अब के गर्छ, मैले तपाईँहरू पक्कै फ्यामिलियर हुनुहुन्छ होइन, उनीहरूले चाहिँ मेमोराइज गर्न सिक्छन् है। अनि यसमा चाहिँ अन्डरस्ट्यान्डिङ लेभल कम हुन्छ है। अब यसमा इमिडिएट मेमोरी हुनसक्छ होइन, त्यसपछि पर्मानेन्ट मेमोरी हुनसक्छ, लङ टाइमसम्म मेमोराइज गर्छन् भने। त्यसपछि पर्सनल मेमोरी हुनसक्छ, उनीहरूको आफ्नो एक्सपिरियन्स होइन, पर्सनल एक्सपिरियन्स रिलेटेड कुराहरू। त्यसपछि इम्पर्सनल मेमोरीको कुराहरू हुन्छ यसमा चाहिँ होइन, बुकहरूबाट अथवा अरू सोर्सहरूबाट उनीहरूले चाहिँ के गर्न सक्छन्, त्यो मेमोराइज गर्न सक्छन्। अर्को एक्टिभ मेमोरी हुन्छ होइन, उनीहरूलाई पास्ट एक्सपिरियन्सहरू के गर्न लगाउने, सम्झन लगाउने, त्यसको लागि उनीहरूलाई इफोर्ट गर्न लगाउने होइन। त्यसपछि प्यासिभ मेमोरी हुन्छ, इफोर्ट नगरिकन, इफोर्ट नलगाइकन पनि उनीहरूले कुनै कुरा सम्झिन सक्छन्, रिकल गर्न सक्छन् भने त्यो चाहिँ प्यासिभ मेमोरी हुन्छ। त्यसपछि मेकानिकल मेमोरी अथवा फिजिकल मेमोरी हुन्छ होइन। यसमा चाहिँ उनीहरूले एउटै काम हेबिचुअल्ली होइन, एउटै काम कन्टिन्युसली गरे भने त्यो काम चाहिँ उनीहरूले अटोमेटिकल्ली सम्झिन्छन् होइन। जस्तै कुनै एउटा ड्राइभरले भेहिकल चलाउन जानेको छ, उसले केही समय चलाएको छ भने केही समय नचलाए पनि पछि फेरि ऊ चाहिँ चलाउन सकिहाल्छ ग्याप भए पनि होइन। त्यसपछि रुट मेमोरी हुन्छ होइन, यसमा चाहिँ फ्याक्ट र अन्डरस्ट्यान्डिङलाई हामी के गर्छौँ, त्यसलाई इन्टरप्रेट गर्छौँ, क्रामिङ गर्छौँ है। त्यसपछि लजिकल मेमोरीको कुराहरू हुन्छन्। यसमा चाहिँ to learn something by using intellect and recalling when needed. यसरी चाहिँ हामी लजिक इस्टाब्लिस गरेर, cause and effect relationship establish गरेर चाहिँ हामी चाहिँ मेमोराइज गर्न, मेमोरीलाई क्लासिफिकेसन गर्न सक्छौँ। अब अर्को चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा के हुन्छ? अन्डरस्ट्यान्डिङ लेभलमा चाहिँ एक्सप्लोरेसनको कुराहरू हुन्छ होइन, जस्तो डिफ्रेन्ट थ्योरिजहरू, कन्सेप्ट्सहरू, नलेजहरू अलरेडी डेभलप भइसकेको नलेजहरूलाई टेस्ट गर्ने, त्यसलाई एनालाइसिस गर्ने। त्यसपछि प्रेजेन्टेसनको कुराहरू हुन्छ। यसमा चाहिँ कुनै पनि सब्जेक्ट म्याटरमा लर्नरले चाहिँ प्रेजेन्ट गर्न सक्ने हुन्छ होइन, कन्टेन्टलाई प्रेजेन्ट गर्न सक्ने, डायग्नोसिस गर्न सक्ने होइन, यस्तो कुराहरू चाहिँ गर्न सक्छ। अर्को एसिमिलेसन लेभलमा चाहिँ कुनै पनि कन्सेप्टलाई जेनरलाइज गर्न सक्ने होइन। त्यसपछि इन्डिभिजुअल एक्टिभिटीहरू अथवा कुनै एउटा अर्गनाइजेसनल सेटिङमा उसले काम गरिराखेको हुन्छ भने त्यसलाई उसले चाहिँ इन्टरप्रिटेसन गर्न सकिने हुन्छ है। अर्को चाहिँ अर्गनाइजेसनमा चाहिँ के हुन्छ, उसले कुनै पनि कन्सेप्ट्सलाई के गर्छ, रिप्रेजेन्टेसन गर्न सक्छ पढेको बेलामा है। र अर्को चाहिँ रेसिटेसनमा चाहिँ यसमा चाहिँ कन्टेन्टलाई उसले के गर्न सक्छ, ओरल्ली अथवा एक्सप्लेन गर्न सक्छ भर्बल फर्ममा होइन। त्यसपछि रिफ्लेक्टिभ लेभल अघिबाट आइरहेको छ। रिफ्लेक्टिभ लेभल अफ लर्निङमा के हुन्छ, यसमा चाहिँ अन्डरस्ट्यान्डिङ लेभल र मेमोरी लेभल दुइटै लेभललाई चाहिँ के गर्छ, यसले चाहिँ डिल गर्छ होइन। यसको मेन अब्जेक्टिभ चाहिँ प्रब्लम सल्भिङ स्किल डेभलप गर्ने, क्रिटिकल र कन्स्ट्रक्टिभ बनाउने, लर्नरलाई इन्डिपेन्डेन्ट बनाउने र ओरिजिनल थिङ्कर बनाउने हो होइन। यसमा चाहिँ कुनै पनि इन्डिभिजुअलले आफैले के गर्न सक्छ, इन्टरप्रिटेसन गर्न सक्छ। अब यसमा चाहिँ के हुन्छ, लर्नरहरूले प्रब्लमहरूलाई आइडेन्टिफाई गर्न सक्छन् अनि कुनै पनि इस्युलाई आफैले डिफाइन गर्न सक्छन् अनि प्रब्लमको सोलुसनहरू के के हुनसक्छ भन्ने कुराहरू उनीहरू आफैले एक्सप्लोर गर्न सक्छन् र उनीहरू चाहिँ ओरिजिनल थिङ्कर हुन सक्छन् होइन। आफ्नो क्रिएटिभ माइन्डसेट युज गरेर चाहिँ कुनै पनि प्रब्लम अथवा इस्युलाई ह्यान्डल गर्न सक्ने हुन्छ। र यसमा चाहिँ हामीले लर्नरलाई अथवा स्टुडेन्टलाई चाहिँ बेसिकल्ली एकदम एक्टिभ अथवा प्राइमरी लर्नर बनाउँछौँ यसमा चाहिँ उनीहरूलाई, र टिचर चाहिँ यसमा सेकेन्डरी हुन जान्छ। टिचर चाहिँ के हुन्छ, प्यासिभ हुन जान्छ। यसमा चाहिँ हामीले स्टुडेन्टलाई नै इम्पावर गरेर चाहिँ गर्छौँ होइन। अब यो रिफ्लेक्टिभ लेभल लर्निङमा चाहिँ यसको मेन होइन कन्ट्रिब्युटर चाहिँ हन्ट हुनुहुन्छ, HUNT hunt होइन। र यसमा चाहिँ जस्तो डिफ्रेन्ट इस्युजहरू स्टुडेन्टलाई इम्पावर गर्ने, स्टुडेन्टलाई ओपन बनाउने, इन्डिपेन्डेन्ट बनाउने, रिसर्च ओरिएन्टेड बनाउने, प्रब्लम सल्भर बनाउने, यस्तो कुराहरू चाहिँ यसमा के भइरहेको हुन्छ, आइरहेको चाहिँ हुन्छ है। अब यसमा चाहिँ अरू धेरै कुराहरू चाहिँ यहाँभन्दा भित्र नजाला। जस्तो लर्नर्सको क्यारेक्टरिस्टिक्स के के हुन्छ त यसमा चाहिँ, लर्नरको क्यारेक्टरिस्टिक्समा चाहिँ यो चाहिँ पर्सनल क्यारेक्टरिस्टिक्समा चाहिँ उनीहरूको चाहिँ रिलेटेड डेमोग्राफिक इन्फर्मेसनहरू त्यसमा हुनसक्छ, जस्तो एज, जेन्डर होइन, कल्चरल ब्याकग्राउन्ड अनि म्याचुरिटी लेभल अनि ल्याङ्ग्वेज स्पोकन अनि सोसियो इकोनोमिक स्ट्याटस होइन, त्यस्तो कुराहरू। त्यसपछि एकाडेमिक क्यारेक्टरिस्टिक्समा चाहिँ के के हुनसक्छ, एजुकेसनको टाइप अनि कुन लेभलमा उनीहरूले पढिरहेको छन्, त्यसपछि नलेज होइन, यस्तो कुराहरू चाहिँ हुनसक्छ है। त्यसपछि कग्निटिभ क्यारेक्टरिस्टिक्समा चाहिँ कतिको मेमोराइज गर्न सक्ने छन्, कतिको मेन्टल प्रेसर बियर गर्न सक्ने हुन्छन्, अनि कतिको प्रब्लम सल्भिङ एप्रोचबाट उनीहरू गाइडेड हुन्छन्, अनि इन्टेलेक्चुअल स्किल कस्तो छ होइन, यस्तो कुराहरू चाहिँ यसमा हुनसक्छ। उनीहरूको ब्रेन क्यापाबिलिटी होइन, इन्फर्मेसनलाई स्टोर गर्न सक्ने, अर्गनाइज गर्न सक्ने, यस्तो कुराहरू चाहिँ यसमा हुन्छ है। त्यसपछि अब लर्नर्सको जस्तो अघि हामीले क्यारेक्टरिस्टिक्समा कुरा गरिरहेको थियौँ, जस्तो गुड लर्नर्स are curious भन्छ होइन। जहिले जहिले पनि गुड लर्नर्सहरू चाहिँ के हुन्छन्, क्युरियस हुन्छन्, उनीहरू कहिले पनि सेटिस्फाई हुँदैनन् होइन। They are always hungry for information. उनीहरू चाहिँ जहिले पनि नयाँ इन्फर्मेसनहरू लिनको लागि चाहिँ उनीहरू के गरिरहेको हुन्छन्, इफोर्ट गरिरहेको चाहिँ हुन्छन् है। त्यसपछि उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल एकदम डेप्थ हुन्छ, केयरफुल्ली अन्डरस्ट्यान्डिङ भयो। त्यसपछि चाहिँ सोसियल एन्ड पर्सनल क्वालिटी हुन्छ उनीहरूमा, अनि ग्रोथ एन्ड डेभलपमेन्टलाई चाहिँ उनीहरूले सेन्टरमा राखेको हुन्छ, अनि they have a willingness to learn, सिक्न चाहने चाहिँ उनीहरूमा हुन्छ। त्यसपछि interest and attitude of learner होइन, अनि अब यसमा चाहिँ उनीहरू इजिली कुनै पनि सिचुएसनमा होइन, चेन्जिङ सिचुएसनमा इजिली आफूलाई एडजस्टमेन्ट गर्न सक्छन्। त्यसपछि उनीहरू इन्टरनल्ली मोटिभेटेड हुन्छन्, अनि उनीहरूको सोसियो कल्चरल ब्याकग्राउन्ड पनि के हुन्छ, लर्निङ ओरिएन्टेड हुन्छ, फ्यामिली ब्याकग्राउन्ड होला अथवा कल्चरल फ्याक्टर्सहरू होलान् होइन, त्यो कुराहरू। त्यसपछि चाहिँ यस्तो कुराहरू जस्तो लर्निङ पावर स्ट्रङ हुन्छ, नर्भसनेस लो हुन्छ होइन, नर्भसनेस चाहिँ उनीहरूमा अलिकति लो हुन्छ, यस्तो कुराहरू चाहिँ हुन्छ है। त्यसपछि अब टिचिङमा जाऊँ। टिचिङ चाहिँ टिचरले जे गर्छ त्यो नै टिचिङ हो भनेपछि teacher play important role in teaching learning process भन्छ है। यसमा चाहिँ अब टिचरमा सर्टेन के हुन्छ, एजुकेसनल क्वालिफिकेसन हुन्छ होइन, कुनै अनि उसमा सर्टेन स्किल हुन्छ। एजुकेसनल क्वालिफिकेसन मात्रै इनफ पनि हुँदैन उनीहरूमा, उनीहरूले चाहिँ टिचिङ लर्निङ रिलेटेड स्किलहरू पनि होल्ड गरिराखेको हुन्छन्। उनीहरूमा कम्युनिकेसन स्किल हुन्छ, होइन, उनीहरूमा टेक्निकल स्किल हुन्छ, टिचिङ स्किल हुन्छ, त्यसपछि उनीहरूको पेडागोजिकल स्किलहरू एप्रोप्रिएट हुन्छ, अनि उनीहरूमा प्यासन हुन्छ, प्यासन फर टिचिङ, अनि ह्युमन रिलेसन स्किल पनि उनीहरूमा स्ट्रङ हुन्छ। अनि उनीहरूमा चाहिँ एक्सपिरियन्सको कुराहरू, टिचिङ भन्ने बित्तिकै, फ्याक्टर्स एफेक्टिङ टिचिङ भन्ने बित्तिकै एक्सपिरियन्स पनि आउँछ। जस्तो मोर एक्सपिरियन्स टिचरले इफिसियन्टली पढाउन सक्छ लेस एक्सपिरियन्सले भन्दा है। अर्को चाहिँ उनीहरूको सब्जेक्ट म्याटरमा उनीहरूको चाहिँ एकदम स्ट्रङ कमान्ड चाहिँ यसमा हुन्छ। त्यसपछि इन्भाइरोमेन्टलाई के के कुराहरूले जस्तो टिचिङ प्रोसेसमा इन्भाइरोमेन्टको रोल पनि क्रुसियल हुन्छ, त्यसलाई चाहिँ के के कुराहरूले डिटरमाइन गरिरहेको हुन्छ अथवा एफेक्ट गरिरहेको हुन्छ त। यसमा चाहिँ सपोर्ट मेटेरियल्सहरू अभाइलेबल कतिको छ, होइन, त्यो कुराहरू। त्यसपछि इन्स्ट्रक्सनल फेसिलिटिजहरू कस्तो छ, होइन, उनीहरूलाई चाहिँ जे जे मेटेरियलहरू चाहिने हो त्यो सबै मेटेरियलहरू चाहिँ अभाइलेबल छ कि छैन, क्लासरुम इन्भाइरोमेन्ट कस्तो छ, अनि सोसियो इकोनोमिक फ्याक्टर कस्तो छ, होइन, अनि प्यारेन्ट्सहरूको एक्सपेक्टेसन अथवा स्टेक होल्डर्सहरूको एक्सपेक्टेसन के छ, अनि इन्स्टिट्युसन कस्तो छ, त्यो सबै कुराहरूले चाहिँ, होइन, यसमा चाहिँ रोल प्ले गरिरहेको चाहिँ हुन्छ है। त्यसपछि अब हामी अर्को हेडिङमा जाऊँ। अर्को हेडिङमा चाहिँ अब जस्तो यसमा अब required qualities for teaching in higher education भनेर राखेको छ हाम्रो युनिभर्सिटीले। जस्तो चाहिँ अब यो चिल्ड्रेन लर्निङ र अनि एडल्ट लर्निङ त डिफ्रेन्ट फेनोमेना हो नि त, होइन। Teaching in higher education demand a high level of competence because teachers directly influence academic quality, institutional credibility and human resource development. जस्तो हामी जब स्कुल लेभलसम्मको, होइन, हायर स्कुल लेभलसम्मको बारेमा, लर्निङ प्रोसेसको बारेमा कुरा गर्छौँ भने त्यहाँ चाहिँ, होइन, पेडागोजी इम्पोर्टेन्ट हुन्छ भने अब हामी चाहिँ जब एडल्ट लर्निङमा पुग्छौँ त्यसपछि एन्ड्रागोजी चाहिँ इम्पोर्टेन्ट भएर आइरहेको चाहिँ हुन्छ है। Required qualities for teaching are broadly categorize into individual, social and professional dimension भन्यो। अब यहाँ चाहिँ हामी त्यसरी क्याटेगोराइज गरेर चाहिँ डिस्कस गर्छौँ है। भनेपछि के हुँदैछ यसमा चाहिँ भने हाम्रो चाहिँ हायर एजुकेसनमा, होइन, युनिभर्सिटी लेभलमा, अब हामी युनिभर्सिटी सर्भिसकै कुरा गरिरहेछौँ, हायर एजुकेसनमा चाहिँ कसरी चाहिँ what are the required qualities or what are the required prerequisites for teaching भनेर चाहिँ हामी यसमा हेर्छौँ है। जस्तो यसमा इन्डिभिजुअल क्वालिटिज हेरौँ फर्स्टमा। अब इन्डिभिजुअल क्वालिटी भनेको जस्तो अब एज अ प्रोफेसर अथवा, होइन, सहप्राध्यापक, उपप्राध्यापक अथवा जुनसुकै युनिभर्सिटी लेभलमा अथवा एडल्ट लर्निङ प्रोसेसमा इन्भल्भ हुने इन्डिभिजुअलहरू, उनीहरूमा हुनुपर्ने पर्सनल एट्रिब्युट्सहरू अथवा पर्सनल फिचर्सहरू कस्तो हो त, होइन, त्यो कुराहरू यसमा हामी हेर्छौँ। उनीहरूमा चाहिँ सब्जेक्ट म्याटरमा एकदम के हुनु पऱ्यो, स्ट्रङ एक्सपर्टिजम हुनु पऱ्यो, होइन, र कमान्ड ओभर the discipline, उनीहरूको आफ्नो सब्जेक्ट म्याटरमा चाहिँ कमान्ड हुनु पऱ्यो। अर्को इन्टेलेक्चुअल क्युरियोसिटी हुनु पऱ्यो यिनीहरूमा चाहिँ, होइन। जस्तो एकचोटि सर्भिसमा छिर्यो, अब सकिहाल्यो, अब म अपडेट हुन पर्दैन भन्ने खालको होइन कि उनीहरूमा चाहिँ कन्टिन्युसली लर्निङ गर्न सक्ने लाइफ टाइम लर्नर हो उनीहरू चाहिँ। And openness to new ideas and research, उनीहरू चाहिँ अलवेज, होइन, के हुनु पऱ्यो, जस्तो न्यू प्रिन्सिपल्सहरू अथवा न्यू प्र्याक्टिसहरू डेभलप भइरहेको हुन्छ, प्र्याक्टिसमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने खालको चाहिँ हुनु पऱ्यो। अर्को इमोसनल्ली स्टेबल हुनु पऱ्यो उनीहरू चाहिँ, उनीहरूमा लेभल अफ पेसेन्स चाहिँ हाई हुनु पऱ्यो र उनीहरू डाइभर्स लर्नर्सहरूसँग बिहेभियर गर्न सक्ने चाहिँ हुनु पऱ्यो। जस्तो हाम्रो स्टुडेन्टहरू अब एउटै मात्रै ब्याकग्राउन्डबाट आएको त हुँदैन, उनीहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ डाइभर्स ब्याकग्राउन्डलाई चाहिँ उनीहरूले एड्रेस गर्न सक्ने अथवा त्यो डाइभर्सिटीमा प्ले गर्न सक्ने चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ reflective thinking to evaluate and improve teaching practices, उनीहरूमा चाहिँ रिफ्लेक्टिभ थिङ्किङ हुनु पऱ्यो, होइन, स्टुडेन्टलाई प्रायोरिटीमा राखेर उनीहरूलाई नै मोबिलाइज गरेर आफूले चाहिँ, होइन, पछाडिबाट पुसअप गर्ने खालको चाहिँ ह्याबिट चाहिँ उनीहरूमा, त्यो खालको ह्याबिट चाहिँ उनीहरूमा डेभलप भएको चाहिँ हुनु पऱ्यो है। त्यसपछि अब सोसल क्वालिटिजमा हेर्नुहोस् त, यसमा social qualities enable teachers to interact effectively with students, colleagues and the wide academic community. These qualities support inclusive, democratic and respectful learning environment. अब यो सोसल क्वालिटीहरू कस्तो हुनु पऱ्यो उनीहरूमा? Effective verbal and written communication skill, जस्तो हाम्रो स्टुडेन्टहरू कस्तो छ, उनीहरूले बुझ्ने खालको कम्युनिकेसन स्किल चाहिँ यसमा डेभलप, उनीहरूले जसरी कम्युनिकेट गर्दा बुझ्छन्, ल्याङ्ग्वेजको कुरा मात्रै होइन, होइन, स्टाइलको कुरा पनि, त्यो कुराहरू चाहिँ के हुनु पऱ्यो, टिचरमा हुनु पऱ्यो है। त्यसपछि respect for cultural, social and intellectual diversity हो, कल्चरल डाइभर्सिटी हुनसक्छ जस्तो अघि पनि मैले भने, होइन। त्यसपछि सोसियल डाइभर्सिटी हुनसक्छ, इन्टेलेक्चुअल डाइभर्सिटी हुनसक्छ। सबै स्टुडेन्टहरूको लेभल एउटै हुँदैन, कोही एकदम अब कमजोर विक एकाडेमिक ब्याकग्राउन्ड भएको हुनसक्छ, कोही चाहिँ एकदमै सार्प हुनसक्छ। अब सोसियल्ली पनि कोही होइन कुन सोसियल सेटिङबाट आएको हुनसक्छ होइन। जस्तो अब हाम्रो नेपालको कन्टेक्समा कुरा गर्दा चाहिँ अब हामी काठमाडौँमा बसेर पढाइरहेछौँ भने अब फार वेस्टर्न रिजनबाट अथवा इस्टर्न रिजनबाट आएको हुनसक्छ, अथवा जनजाति कम्युनिटीको हुनसक्छ, अथवा कुनै अरू अरू कुनै कम्युनिटीको हुनसक्छ होइन। कल्चरल्ली पनि ऊ चाहिँ डिफ्रेन्ट अब रिलिजियस ब्याकग्राउन्डबाट आएको हुनसक्छ, हिन्दू, मुस्लिम अथवा अरू अरू जुनसुकै हामी जुन अघि हामीले कास्टको कुराहरू गऱ्यौँ होइन। यो सबै कुराहरूप्रति त्यसलाई रेस्पेक्ट गर्न सक्ने होइन, त्यसलाई रेस्पेक्ट गर्ने र त्यसलाई चाहिँ त्यो कम्प्लेक्सिटीलाई बुझेर बिहेभ गर्न सक्ने चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ democratic attitude and fairness in classroom interaction हो। डेमोक्रेटिक एटिच्युड भनेको चाहिँ अरूलाई रेस्पेक्ट गर्न सक्ने, अरूको ओपिनियनलाई रेस्पेक्ट गर्न सक्ने, स्टुडेन्टहरूको ओपिनियनलाई रेस्पेक्ट गर्ने र सबै स्टुडेन्टहरू, सबै लर्नरहरू चाहिँ इक्वल हुन् भनेर फेयरनेस मेन्टेन गर्ने खालको ह्याबिट पनि उसमा चाहिँ हुन पऱ्यो है। अर्को चाहिँ ability to collaborate with peers and academic institution हो। अब जस्तो अरू टिचरहरूसँगको होइन पियर्स रिलेसनसिप भनेको जस्तो युनिभर्सिटीमा अथवा स्कुलमा अरू पनि त टिचरहरू अथवा त्यो प्रोफेसनमा भइरहेको हुन्छन् डिफ्रेन्ट हाइरार्कीमा, र अरू एकाडेमिक इन्स्टिट्युसनहरू पनि हुन्छन्, अरू डिपार्टमेन्टहरू होला, अरू सेलहरू होला, त्यसपछि अरू अब कलेजहरू, युनिभर्सिटीहरू नै हुन पनि सक्यो। उनीहरूको बिचमा कोलाबोरेट गर्न सक्ने खालको चाहिँ कोलाबोरेटिभ माइन्डसेट चाहिँ उनीहरूमा हुनु पऱ्यो है। त्यसपछि प्रोफेसनल र अकुपेसनल क्वालिटिजमा के के पऱ्यो यसमा हेर्नु त। जस्तो यसमा चाहिँ पेडागोजिकल कम्पिटेन्स हुन पऱ्यो होइन। स्टुडेन्टले जस्तो मेथडबाट बुझ्न सक्छ अनि त्यसलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो टिचिङ मेथडमा इन्क्लुड गर्न सक्ने चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ रिसर्च ओरिएन्टेसन हुन पऱ्यो, उनीहरू चाहिँ रिसर्च ओरिएन्टेड हुन पऱ्यो अथवा नलेज क्रिएसनमा चाहिँ उनीहरू एक्टिभली इन्भल्भ भएको चाहिँ हुन पऱ्यो। अर्को इथिकल्ली इन्टिग्रिटी मेन्टेन गर्न सक्ने हुनु पऱ्यो। अलि अनइथिकल छ अथवा होइन अब अहिले डिफ्रेन्ट इस्युजहरू आइरहेको हुन्छ वर्क प्लेसमा, हुने एक्सप्लोइटेसनको कुराहरू, ह्यारेसमेन्टको कुराहरू होइन, एकाडेमिकल्ली ऊ चाहिँ अनेस्ट हुन पऱ्यो। त्यसपछि अब इभ्यालुएसन गर्दा ऊ चाहिँ फेयर हुन पऱ्यो होइन। यो सबै कुराहरू चाहिँ प्रोफेसनल क्वालिटीमा पऱ्यो है। त्यसपछि commitment to continuous professional development and life long learning भनेको चाहिँ के हुनु पऱ्यो, ऊ चाहिँ आफ्नो करियर डेभलपमेन्टमा होइन, प्रोफेसनल डेभलपमेन्टमा चाहिँ कमिटेड हुनु पऱ्यो होइन। ऊ टेम्पोररी माइन्डसेट बोकेर आएको छ भने उसले चाहिँ के गर्न सक्दैन, उसले चाहिँ अब टिचिङमा चाहिँ लङ लास्टिङ उसले चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ उसमा चाहिँ हुँदैन है। ल अब हामी अर्को हेडिङमा जाऊँ, टिचिङ मेथड्स अथवा मेथोडोलोजिकल पार्ट चाहिँ हामी यसमा हेर्छौँ है। जस्तो अब teaching methods are systematic and organized way of presenting context and facilitating learning। जस्तो हामीले टिचरले लर्नरहरूलाई अथवा स्टुडेन्टहरूलाई जुन मेकानिजमबाट अथवा जुन प्रोसिड्युरबाट टिच गर्छ त्यसलाई नै हामी टिचिङ मेथड भन्छौँ। र यो टिचिङ मेथड चाहिँ कतिको इफेक्टिभ छ भन्ने कुरा यो चाहिँ टिचरले कस्तो खालको होइन टिचिङ मेथड प्र्याक्टिस गरिरहेको छ होइन, सेलेक्ट गरिरहेको छ, र application of teaching method based on learning objective, learning objective कस्तो छ, त्यसपछि लर्नरको क्यारेक्टरिस्टिक्स कस्तो छ, अघि हामीले भनेको डेमोग्राफिक कुराहरू लगायत सब्जेक्ट म्याटरमा उसको कस्तो छ होइन। अनि अब हायर एजुकेसनको कन्टेक्समा हामीले हेर्दा चाहिँ लर्नर सेन्टर्ड हुन पऱ्यो हामी, र इन्क्वायरी बेस्ड मेथडलाई चाहिँ हामीले फलो गर्न पऱ्यो। यो कुराहरू चाहिँ यसमा पर्छ है। Different teaching method serve different educational purposes and develop different types of learning outcomes भन्यो। अब यसमा चाहिँ के छ, टिचिङ मेथडको कुरा गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट टिचिङ मेथडहरू चाहिँ हाम्रो प्र्याक्टिसमा छ होइन। हाम्रो करिकुलमले पनि केही कुराहरू चाहिँ डाइरेक्टली भनिदिएको छ, जस्तो प्रब्लम सल्भिङदेखि लिएर होइन, यो सबै कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। एज पर सिलेबस होइन, हाम्रो टियु सर्भिस कमिसनको सिलेबसमा चाहिँ there are different teaching methods already mentioned। जस्तो चाहिँ प्रब्लम सल्भिङ मेथड, समस्या समाधान विधि भनेको छ, त्यसपछि डिस्कभरी मेथड, हेउरिस्टिक मेथड भन्छ, त्यसपछि प्रोजेक्ट मेथड, त्यसपछि क्रिटिकल पेडागोजी मेथड, त्यसपछि कोलाबोरेटिभ मेथड, त्यसपछि कन्स्ट्रक्टिभिस्ट पेडागोजी र त्यसपछि चाहिँ रिफ्लेक्टिभ पेडागोजी, यसरी चाहिँ राखेको छ फर्स्ट पेपरमा। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ इन जेनरल होइन, त्यसपछि चाहिँ हामी अनि हाम्रो सिलेबस अनुसार चाहिँ हामी जान्छौँ है। जस्तो प्रब्लम सल्भिङ मेथडले चाहिँ कुनै एउटा हाम्रो रियल लाइफ प्रब्लमहरू होइन, त्यो प्रब्लमहरूलाई आइडेन्टिफाई गर्ने, तिनीहरूलाई एनालाइसिस गर्ने र तिनीहरूलाई सल्भ गर्ने कसरी, त्यो कुराहरू चाहिँ प्रब्लम सल्भिङ मेथडले चाहिँ त्यो मेथडबाट चाहिँ हामीले लर्नरहरूलाई चाहिँ त्यसरी इन्करेज गरिरहेको हुन्छौँ। त्यसपछि डिस्कभरी मेथडले चाहिँ के गर्छ भने कुनै पनि कुराको बारेमा होइन क्युरियोसिटी जेनेरेट गर्ने र उनीहरूलाई लर्नरहरूलाई चाहिँ इन्डिपेन्डेन्ट थिङ्कर बनाउने होइन, त्यो भयो भने उनीहरूले चाहिँ के गर्न सक्छन्, कन्सेप्ट्सहरूको बिचमा होइन एक्चुअल प्रब्लमलाई डिस्कभर गर्न सक्छन् र उनीहरूले चाहिँ इन्क्वायरी जेनेरेट गर्न सक्छन्। त्यसपछि प्रोजेक्ट मेथडमा चाहिँ के गर्छ, यसले चाहिँ थ्योरी र प्र्याक्टिसलाई इन्टिग्रेट गर्छ होइन, थ्योरी र प्र्याक्टिसलाई ब्रिजको रोल प्ले गरेर चाहिँ अनि टास्कहरूलाई एक्टिभिटीहरूलाई कोलाबोरेट गरेर चाहिँ प्रब्लम सल्भिङ त्यसरी चाहिँ प्रब्लम सल्भ गर्नुपर्छ भन्छ है। त्यसपछि क्रिटिकल पेडागोजीले चाहिँ के गर्छ, यसले चाहिँ एजम्सनहरूमा होइन, एजम्सनहरू इस्टाब्लिस्ड एजम्सनहरूमा क्वेसन रेज गर्ने, पावर रिलेसनको कुराहरू, सोसियल इनइक्वालिटिजको कुराहरू, यस्तो कुराहरूमा स्टुडेन्टमा क्रिटिकल एबिलिटी चाहिँ उसले चाहिँ के गर्छ, डेभलप गर्छ है। जे कुरालाई पनि कुनै पनि कुरालाई माथि क्वेसन उठाउने होइन, इन्क्वायरी गर्ने कुराहरू। त्यसपछि कोलाबोरेटिभ मेथडमा चाहिँ के हुन्छ, यसमा चाहिँ ग्रुप लर्निङको कुरा आउँछ, यसमा चाहिँ रेस्पोन्सिबिलिटीहरू सेयरिङ गर्ने अनि पियर्स टु पियर इन्टरेक्सनको कुराहरू हुन्छ। यसमा चाहिँ अरूसँग मिलेर कसरी लर्निङ गर्न सकिन्छ अरू स्टेक होल्डरहरूसँग भनेर आउँछ है। त्यसपछि कन्स्ट्रक्टिभिस्ट पेडागोजीमा चाहिँ के हुन्छ, यो चाहिँ एकदमै learner centered knowledge construction method भयो र यसमा चाहिँ एक्सपिरियन्सबाट रिफ्लेक्सनबाट हामी कसरी उनीहरूलाई चाहिँ इम्पावर्ड गर्न सक्छौँ भन्ने कुरामा यसले फोकस गर्छ। र अर्को रिफ्लेक्टिभ पेडागोजीमा चाहिँ यसले टिचर र लर्नरलाई होइन इन्करेज गर्छ। यसले चाहिँ कसरी भन्दा to reflect on experience to improve learning outcome होइन। भनेपछि यिनीहरूलाई हामी एक्सप्लेन गर्छौँ वान बाई वान। अब टिचिङ मेथड भनेर चाहिँ हामीले teaching method are systematic and planned way of organizing teaching learning activities to achieve educational objectives। जस्तो हाम्रो हायर एजुकेसनको कन्टेक्समा चाहिँ teaching methods are selected not only to deliver content। हामीले चाहिँ स्टुडेन्टलाई वान वे लेक्चरिङ मेथडबाट कन्टेन्ट डेलिभर मात्रै गर्ने होइन कि हामीले उनीहरूमा क्रिटिकल थिङ्किङ एबिलिटी डेभलप गर्ने, प्रब्लम सल्भिङ स्किल डेभलप गर्ने, क्रिएटिभिटीलाई इन्हान्स गर्ने, कोलाबोरेसन अथवा कोलाबोरेटिभ कल्चरलाई चाहिँ फोस्टर गर्ने, त्यसपछि चाहिँ रिफ्लेक्टिभ क्यापासिटी बिल्डिङ गर्ने कुराहरू चाहिँ यसमा पर्छ। र फर्स्टमा चाहिँ प्रब्लम सल्भिङ मेथड है, मैले अघि नै भनिसकेँ, it is a teaching approach under which learning takes place through identification, analysis and solution of specific problem भन्यो। रियल लाइफमा हामीले जे कुराहरू प्रब्लम फेस गरिरहेको हुन्छौँ हाम्रो सोसाइटीमा अथवा एकाडेमिक इन्स्टिट्युसनमा जहाँ पनि होइन, हो त्यसलाई चाहिँ कसरी हामीले चाहिँ सल्भ गर्न सक्छौँ एकाडेमिकल्ली अथवा इन्टेलेक्चुअल्ली। जस्तो यो त मेमोराइज गरेर हुने कुरा भएन नि त, किनभने प्रब्लमहरू त न्यू सोसियल सेटिङमा आइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसमा मेमोराइजेसन भन्दा पनि अरू कुराहरू होइन, प्र्याक्टिकल सिमुलेसनको कुराहरू चाहिँ इम्पोर्टेन्ट भएर आउँछ। यसमा चाहिँ टिचरले कुनै एउटा प्रब्लमेटिक सिचुएसनलाई डेमोन्स्ट्रेट गर्ने अथवा त्यो रेज गर्छ र त्यसपछि लर्नरहरूले चाहिँ त्यसलाई कसरी सल्भ गर्न सक्छ होइन, लर्नरहरूले त्यो प्रब्लमलाई कसरी एनालाइसिस गर्न सक्छ अनि अब पोसिबल सोल्युसनहरू के के हुन सक्छन् होइन, त्यसको लागि हाइपोथेसिसहरू के के हुन सक्छन् र कन्क्लुजन के हुनसक्छ, यो सबै कुराहरू चाहिँ यसमा पर्छ है। र यसको फिचरमा चाहिँ learners actively engage in thinking and reasoning। Learner चाहिँ के गर्छ, उसले एक्टिभली आफूलाई लर्निङ प्रोसेसमा इन्भल्भ गर्छ। अर्को emphasis on logical analysis and critical thinking। यसमा चाहिँ के हुन्छ, लर्नरले चाहिँ अब लजिकल एनालाइसिस गर्छ, कज एन्ड इफेक्ट रिलेसनसिप भन्छौँ नि, पहिला के भयो अनि त्यसको कारणले यो भयो, हो यसरी चाहिँ उसले एनालाइसिस गरिरहेको हुन्छ। प्लस उसले कुनै पनि इस्टाब्लिस्ड प्रिन्सिपलहरूमा क्रिटिकल्ली क्वेसन रेज गरिरहेको पनि हुन्छ। Learner is purposeful and contextual। अब यसमा चाहिँ जस्तो सोसियल कन्टेक्स्ट डिफ्रेन्ट हुने भएको हुनाले र हरेक प्रब्लमहरू पनि डिफ्रेन्ट कन्टेक्स्टमा इमर्ज हुने भएको हुनाले चाहिँ लर्नर चाहिँ के हुन्छ, यसमा कन्टेक्स्चुअल्ली उसले थिङ्क गरिरहेको हुन्छ र उसको पर्पस चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्ने हुन्छ है। अब हाम्रो एजुकेसनल इन्स्टिट्युसनमा यसको सिग्निफिकेन्स के हुन्छ त, यसमा चाहिँ हामीले स्टुडेन्टहरूमा एनालाइटिकल र डिसिजन मेकिङ स्किल डेभलप गर्न सक्छौँ यो मेथडबाट। अनि हामीले चाहिँ स्टुडेन्टहरूलाई इन्डिपेन्डेन्टली थिङ्क गर्न अथवा उनीहरूमा क्रिएटिभिटी इन्हान्स गर्न सक्छौँ र हामीले चाहिँ इस्टाब्लिस थ्योरीहरू, अलरेडी डेभलप भइसकेको थ्योरीहरू र प्र्याक्टिकल लाइफ ब्रिजको होइन, ब्रिजको रोल चाहिँ हामीले यसमा प्ले गराउन सक्छौँ है। यसमा टिचरको रोल के हुन्छ त भन्दा यसले चाहिँ टिचर चाहिँ एज अ फेसिलिटेटर उसले चाहिँ के गरिरहेको हुन्छ, प्रब्लमलाई चाहिँ डेमोन्स्ट्रेट गरिरहेको हुन्छ अनि त्यसपछि लर्नरलाई चाहिँ उसले के गरिरहेको हुन्छ, as a facilitator role play गरिरहेको हुन्छ। त्यसपछि अब लर्नरलाई चाहिँ टिचरले डाइरेक्ट आन्सर नदिइकन होइन, इन्डाइरेक्टली होइन, डिफ्रेन्ट अब कन्टेक्स्टहरूको बारेमा फ्यामिलियर गराएर चाहिँ सोल्युसन चाहिँ स्टुडेन्टबाटै आओस् भनेर चाहिँ उसले के गरिरहेको हुनसक्छ, गाइड गर्न सक्छ है। त्यसपछि यसमा लर्नरको रोल चाहिँ एकदमै क्रुसियल हुन्छ। यसमा चाहिँ उनीहरूले चाहिँ आइडेन्टिफाई गर्छन् प्रब्लमलाई अनि त्यो प्रब्लमको कन्सिक्वेन्सेस के के हुनसक्छ त्यसलाई एनालाइसिस गर्छन् र त्यसपछि अब त्यो हाम्रो बेस्ट सोल्युसन के हुनसक्छ, होइन, डिफ्रेन्ट अल्टरनेटिभहरूमा उनीहरूले चाहिँ के गर्छन्, डिस्कस गर्छन्, होइन, ब्रेन स्टोर्मिङ गर्छन् र लास्टमा चाहिँ उनीहरूले के गरिरहेको हुन्छन्, होइन, बेस्ट सोल्युसन चाहिँ जेनेरेट गरिरहेको हुन्छन् है। त्यसपछि हाम्रो सिलेबसको सेकेन्ड मेथडमा चाहिँ डिस्कभरी मेथड छ, जसलाई चाहिँ ह्युरिस्टिक मेथड पनि भन्छ है। अब यो ह्युरिस्टिक मेथडलाई सुरुमा थोरै बुझौँ। The discovery or heuristic method emphasize learning through self discovery. यसमा चाहिँ लर्नरहरूले चाहिँ के गर्छ, कुनै पनि रियालिटीलाई अथवा हिडन ट्रुथलाई सेल्फ डिस्कभर गर्छ। Knowledge is not directly told by a teacher. टिचरले directly knowledge चाहिँ उसले चाहिँ सोल्युसन भन्दैन, त्यस्तो स्पुन फिडिङको रोल प्ले गर्दैन कि learner discover concepts and principles through guided exploration. उनीहरूले चाहिँ के गर्छ, टिचरले चाहिँ as a guide role play गर्छ र लर्नरले चाहिँ त्यो गाइडलाई फलो गर्दै स्टेप बाई स्टेप फलो गर्दै गएर चाहिँ के गर्छ, त्यसपछि डिस्कभर गर्छ कुनै पनि प्रब्लमको स्पेसिफिक सोल्युसन है। अब यसमा चाहिँ teacher creates situation that encourage learners to observe, experiment, question or and infer है। भनेको चाहिँ टिचरले चाहिँ एउटा सिनारियो क्रिएट गर्छ, होइन, टिचरले चाहिँ एउटा सिचुएसन, होइन, लर्निङ फ्रेन्डली सिचुएसन क्रिएट गरेर चाहिँ स्टुडेन्टलाई अब्जर्भ गर्न, होइन, अथवा चाहिँ एक्सपेरिमेन्ट गर्न चाहिँ के गरिरहेको हुन्छ, इन्करेज गरिरहेको हुन्छ। र लर्निङ कसरी हुन्छ भन्दा स्टुडेन्टले कसरी, होइन, त्यो सिचुएसनमा भएको डिफ्रेन्ट पार्ट्सहरूको रिलेसनसिप चाहिँ फाइन्ड आउट गर्न सक्यो, रुल्सहरू अथवा कन्सेप्ट्सलाई कसरी इन्टरनलाइज गर्न सक्यो अथवा अप्लाई गर्न सक्यो भन्ने कुराले चाहिँ यसको इफेक्टिभनेस चाहिँ मेजर गर्छ है। यसको फिचरमा चाहिँ learning through exploration and inquiry, एक्सप्लोरेसनबाट अथवा इन्क्वायरीबाट पनि लर्निङ हुन्छ यसमा चाहिँ। अर्को चाहिँ emphasis on curiosity and creativity. यसमा पनि जस्तो चाहिँ अब यो के अरे डिस्कभरी मेथडमा चाहिँ हाम्रो क्युरियोसिटी, उनीहरूमा चाहिँ क्युरियोसिटी जगाउने र उनीहरूको क्रिएटिभ माइन्डसेटलाई चाहिँ अझ बढी एक्सप्लोर गर्ने कुराहरू हुन्छ। यो चाहिँ हाइली लर्नर सेन्टर्ड एप्रोच भयो है। र यो हाम्रो एकाडेमिक इन्स्टिट्युसनमा, एजुकेसनल इन्डस्ट्रीमा चाहिँ के छ त यसको सिग्निफिकेन्स? यसमा चाहिँ हामी स्टुडेन्टहरूको deep conceptual understanding skill develop गर्न ट्राई गर्छौँ। अर्को चाहिँ enhance motivation and interest in learning, हामीले उनीहरूलाई चाहिँ मोटिभेट गर्छौँ लर्निङको लागि र इन्ट्रेस्ट जगाउने काम पनि गर्छौँ। र अर्को चाहिँ इन्करेज साइन्टिफिक थिङ्किङ, होइन, यसमा चाहिँ हामीले के गर्छौँ, साइन्टिफिकल्ली, होइन, भनेको proven cause and effect relationship wise अथवा कुनै पनि कुराको स्टेप बाई स्टेप युनिभर्सल एप्लिकेबिलिटीको बेसमा चाहिँ हामीले उनीहरूलाई त्यसरी थिङ्क गर्न चाहिँ लगाइरहेको हुन्छौँ है। यसमा रोल अफ टिचरमा चाहिँ ऊ चाहिँ फेसिलिटेटर हुन्छ अथवा गाइड हुन्छ, अनि त्यसपछि उसले चाहिँ लर्निङ सिचुएसनलाई डिजाइन गर्छ, होइन, अब र उसले स्टुडेन्टलाई चाहिँ इन्स्ट्रक्सनहरू अथवा हिन्ट्सहरू चाहिँ दिन्छ। यसमा लर्नरको रोल के हुन्छ भन्दा ऊ चाहिँ एक्टिभ एक्सप्लोरर हो, होइन, उसले चाहिँ के गर्न पर्यो, एक्सप्लोर गर्न पर्यो, होइन, र formulate hypothesis and draw conclusion. उसले चाहिँ के हुनसक्छ र के हुन सक्दैन, what to do and what not to do, होइन, what is right and what is not, what is wrong, होइन, त्यो कुराहरू हेरेर चाहिँ उसले के गर्छ, कन्क्लुजन चाहिँ निकाल्छ लास्टमा। त्यसपछि अर्को छ प्रोजेक्ट मेथड है। अब यो प्रोजेक्ट मेथडलाई चाहिँ हामी सुरुमा थोरै बुझौँ, होइन। It is an activity based teaching method. यो चाहिँ लर्निङ बाई डुइङ भन्छौँ नि हामी, होइन। Activity based teaching method in which learners acquire knowledge and skill by working on meaningful project related to real life सिचुएसनमा। उनीहरूलाई कुनै पनि एउटा, होइन, जस्तो हामी टिचरले चाहिँ प्रोजेक्ट वर्क दिनुभयो भन्छौँ नि, होइन, अनि स्टुडेन्टले चाहिँ प्रोजेक्ट सबमिसन गर्ने भन्छौँ। र यसरी चाहिँ उनीहरूलाई काम गर्न लगाएर, उनीहरूलाई प्रोजेक्टहरू असाइन गरेर, उनीहरूलाई चाहिँ आफै काम गर्न लगाएर सिकाउने मेथड हो यो चाहिँ। Learning takes place through planning, execution and evaluation of projects. अब के हुन्छ यसमा चाहिँ लर्निङ चाहिँ त्यो, होइन, उनीहरूलाई डिफ्रेन्ट प्रोजेक्ट्सहरू, होइन, असाइन गर्ने त्यो कुराहरूको प्लानिङ हुन्छ, एक्जिक्युसन हुन्छ, अनि त्यो प्रोजेक्टहरूको इभ्यालुएसन पनि हुन्छ। Project are usually carried out individually or in group. जस्तो ग्रुप प्रोजेक्ट हुन पनि सक्यो, इन्डिभिजुअल प्रोजेक्ट हुन पनि सक्यो। उनीहरूलाई हामीले जसरी नलेज डेभलप गर्न सक्छौँ त्यो मेथडबाट जान सक्छौँ, होइन। यसको फिचर्सहरूमा चाहिँ हेर्नु त, यसले रियल लाइफ रिलेभेन्स, हाम्रो रियल लाइफमा रिलेटेड हुने कुराहरूमा चाहिँ यो चाहिँ प्रोजेक्ट मेथड चाहिँ बढी सुइटेबल हुन्छ। त्यसपछि integration of the theory and practice, यसमा चाहिँ थ्योरी र प्र्याक्टिसलाई हामीले चाहिँ इक्वल्ली इन्टिग्रेट गरिरहेको हुन्छौँ। र कोअपरेटिभ एन्ड एक्सपेरिमेन्टल लर्निङ, यसमा चाहिँ हामीले कोअपरेट गरिरहेको हुन्छौँ। अनि त्यसपछि एक्सपिरियन्सबाट पनि नै लर्निङहरूले, स्टुडेन्टहरूले चाहिँ लर्निङ गरिरहेको चाहिँ हुन्छ एक्सपिरियन्स थ्रु। अब एकाडेमिक इन्स्टिट्युसनमा के छ त यसको सिग्निफिकेन्स भन्दा यसमा चाहिँ प्र्याक्टिकल स्किल र क्रिएटिभिटी स्टुडेन्टहरूलाई इन्हान्स गर्न चाहिँ यो इम्पोर्टेन्ट हुन्छ। त्यसपछि स्टुडेन्टहरूमा टिमवर्क डेभलप गर्न र लिडरसिप क्वालिटी डेभलप गर्न, होइन, उनीहरूले मिलेर ग्रुपमा पनि प्रोजेक्ट टास्क गर्न सक्छन्।
त्यो कारणले गर्दा टिमवर्क र लिडरसिप क्वालिटिजहरूमा डेभलप गर्न पनि यो चाहिँ बेनिफिसियल हुन्छ। त्यसपछि encourage relationship and self responsibility and self management भनेको जस्तो हामीले कुनै एउटा प्रोजेक्ट टास्क असाइन गऱ्यौँ भने उनीहरूले चाहिँ रेस्पोन्सिबिलिटी बियर गर्छन् र त्यसपछि आफूलाई सेल्फ डेभलप गर्न सक्छन्, त्यो कुराहरू हुन्छ। अब यसमा टिचरको रोल चाहिँ ऊ चाहिँ एउटा एडभाइजरको रूपमा हुन्छ, फेसिलिटेटरको रूपमा हुन्छ। त्यसपछि प्रोभाइड्स गाइडेन्स एन्ड इभ्यालुएसन, उसले चाहिँ गाइड गरिरहेको हुन्छ लर्नरलाई र लर्नरलाई इभ्यालुएट पनि गरिरहेको चाहिँ हुन्छ। र लर्नरको रोल चाहिँ यसमा प्लान एन्ड एक्जिक्युट प्रोजेक्ट, अब त्यो इन्टायर प्रोजेक्ट वर्क उसले आफैले गर्न पर्ने भएको हुनाले उसले त्यसलाई त्यसको प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने होइन। त्यसपछि अब यदि ग्रुपमा दिएको छ भने अरूसँग कोलाबोरेट गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ उसको रेस्पोन्सिबिलिटी हुन्छ है। त्यसपछि next method is critical pedagogy method. Critical pedagogy method नामबाट नै क्लियर छ। यसमा चाहिँ हामी स्टुडेन्टलाई क्रिटिकल्ली क्वेसन रेज गर्न सक्ने बनाउँछौँ। यसमा चाहिँ जस्तो सोसियल रियालिटिजहरू, सोसियल फेनोमेनाहरूमा चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले इन्टरेक्सन गरिरहेको हुन्छन् होइन। This method that encourage learners to creatively examine social realities. सोसाइटीमा अहिले भइरहेका कुराहरू जस्तो ल यो चलिरहेछ यसलाई फलो गरौँ होइन कि त्यो किन भइरहेको छ, कसरी भइरहेको छ, यसको पछाडिको रिजन के हो होइन, पावर स्ट्रक्चरको कुराहरू भनेको सोसाइटीमा भएको शक्ति सन्तुलन होइन। त्यसपछि इनइक्वालिटी किन छ, किन यो चाहिँ इनइक्वालिटी अहिलेसम्म एक्जिस्ट भएर बसिरहेको छ, यसको पछाडिको कारण के हो। त्यसपछि डोमिनेन्ट एजम्सनहरू भनेको सोसियल बिहेभियरको पछाडि चाहिँ के के कुराहरूले डोमिनेन्ट रोल प्ले गरिरहेको छ र यो इस्टाब्लिस भइरहेको छ। एजुकेसन एकाडेमियामा हुनसक्छ अथवा सोसाइटीमा हुनसक्छ, जहाँ पनि है। This method views education as a tool for empowerment and social transformation. यसले चाहिँ एजुकेसनलाई चाहिँ सोसियल इम्पावरमेन्ट अथवा चाहिँ ट्रान्सफर्मेसन गेन गर्ने एउटा टुल्सको रूपमा चाहिँ लिइरहेको हुन्छ। र यसमा चाहिँ लर्नरहरूलाई यसरी इन्करेज गरिएको हुन्छ कि होइन, जस्तो they have to give the answer of the taken for granted होइन। उनीहरूले चाहिँ जस्तो उनीहरूले चाहिँ जुनसुकै इस्टाब्लिस प्रिन्सिपलहरूमा पनि क्वेसन सोध्न सक्ने होइन, क्रिटिकल माइन्डसेट डेभलप गर्न सक्ने, क्रिटिकल कन्सियसनेस डेभलप भएको त्यस्तो चाहिँ उनीहरूले चाहिँ बिहेभियर चाहिँ सो गर्न सकुन् है। अब यसको फिचरमा चाहिँ emphasis on critical thinking and questioning, जेमा पनि क्वेसन गर्ने होइन। जस्तो नेपालमा कास्ट सिस्टम छ, किन छ, कसरी छ, अनि कास्ट वाइज जस्तो चाहिँ अब विभेदहरू छ भने किन छ, कसरी छ, सबै कुराहरूमा चाहिँ उनीहरूले क्वेसन रेज गर्न सक्ने होइन। जस्तो एजुकेसन, यसमा चाहिँ एजुकेसनलाई सोसियल जस्टिससँग चाहिँ लिङ्क गरिएको हुन्छ होइन, सामाजिक न्याय अथवा समानता जस्ता कुराहरूसँग चाहिँ एजुकेसनलाई लिङ्क गरिएको हुन्छ र यो पनि डायलग बेस्ड लर्निङको एउटा मेथड चाहिँ भयो है। यसको सिग्निफिकेन्स, एकाडेमिक सिग्निफिकेन्समा चाहिँ डेभलप क्रिटिकल कन्सियसनेस, स्टुडेन्टहरूमा चाहिँ अलिक क्रिटिकल्ली क्वेसन सोध्न सक्ने, क्रिटिकल्ली सोच्न सक्ने त्यस्तो कुराहरूमा चाहिँ हामी ध्यान उनीहरूमा चाहिँ त्यो क्यापाबिलिटी डेभलप गरिरहेको हुन्छ। त्यसपछि इन्करेज डेमोक्रेटिक पार्टिसिपेसन, यसमा चाहिँ जस्तो सोसाइटी भन्ने बित्तिकै त त्यहाँ मेजोरिटी माइनोरिटीको कुराहरू हुन्छ, त्यहाँ चाहिँ ऱ्यासनल र इरेसनलको कुराहरू हुन्छ होइन, त्यहाँ चाहिँ मल्टिपल रियालिटिजहरू हुन्छन्। त्यो कारणले गर्दा उनीहरूको डेमोक्रेटिक पार्टिसिपेसनलाई पनि यसले हेर्छ। जस्तो कल्चर डेभलप गर्ने कुरालाई पनि यसको फोकस हुन्छ। र अर्को चाहिँ सोसियल रेस्पोन्सिबिलिटी, सोसाइटीमा भएको जुनसुकै सोसियल मेम्बरहरूले प्लस इन्स्टिट्युसनहरूले आफ्नो सोसियल रेस्पोन्सिबिलिटी पर्फर्म गरिरहेको छ कि छैन, छैन भने किन छैन होइन, why leaders are not responsible towards people, यो कुराहरू इन्स्टिट्युसनहरूको रेस्पोन्सिबिलिटी के छ, सबै कुराहरू चाहिँ यसले हेर्छ। यसमा टिचरको रोल चाहिँ के हुन्छ, को लर्नर अथवा फेसिलिटेटर, ऊ आफै को लर्नरको रूपमा हुन्छ र उसले फेसिलिटेट गरिरहेको हुन्छ। र यसमा चाहिँ इन्करेज डायलग एन्ड डिबेट, स्टुडेन्टलाई चाहिँ डायलग गर्न लगाउँछ, कुराहरू गर्न लगाउँछ, डिबेट गर्न लगाउँछ, कुनै पनि अर्गुमेन्टको पक्षमा र विपक्षमा चाहिँ आफ्नो कुराहरू राख्न लगाउँछ। यसमा चाहिँ रोल अफ लर्नर, यसमा चाहिँ ऊ के हुनु पर्यो, एक्टिभली उसले कि त क्रिटिसाइज गरे हुनु पर्यो कि त कुनै कुराको स्ट्रङली फेभरमा आफ्नो मत राखिरहेको हुनु पर्यो र उसले चाहिँ ऊ चाहिँ एउटा एक्टिभ थिङ्कर पनि हो है। अर्को reflect on social and educational issues, यसले चाहिँ सोसियल इस्युजहरू अथवा एजुकेसनल इस्युजहरू, पोलिटिकल इस्युजहरू, यस्तो सब डिफ्रेन्ट सब्जेक्ट म्याटरहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो नलेजलाई चाहिँ के गरिरहेको हुन्छन्, चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छन् है। Then next method is collaborative method. अब कोलाबोरेटिभ मेथड भन्ने बित्तिकै हामी सुरुमै के कुरामा क्लियर हुनु पऱ्यो भने कोलाबोरेसन भनेको अरूसँग मिलेर काम गर्न सक्ने होइन, क्यापाबिलिटीलाई हामी कोलाबोरेटिभ क्यापाबिलिटी भन्छौँ होइन। अब यसमा चाहिँ this method is teaching approach under which learning occurs through group interaction and share responsibility among learners. लर्नरहरू आफै मिलेर अथवा उनीहरूको ग्रुपबाट उनीहरूले लर्न गर्न सक्ने कुराहरूबाट हामी कसरी लर्निङ गराउन सक्छौँ। जस्तो student work together in small group to solve problem, होइन, complete task or discuss concept। हामीले उनीहरूको सानो ग्रुप बनाइदिएर अथवा उनीहरूको आफ्नो सेल्फ फर्म ग्रुप हुनसक्छ, त्योबाट पनि उनीहरूले चाहिँ लर्निङ गर्न सक्छन्। यो चाहिँ यसले चाहिँ लर्निङलाई सोसियल प्रोसेसको रूपमा हेर्छ, होइन। र where knowledge is constructed through interaction and cooperation। Knowledge चाहिँ नेपालीमा एउटा छ नि, वादे वादे तत्त्व जाए त, यो संस्कृतको टर्म भयो। र यसरी वाद विवादबाट चाहिँ के हुन्छ, कन्क्लुजन आउँछ भन्ने चाहिँ यसको एउटा थिम भयो है। यसको फिचरमा चाहिँ ग्रुप बेस्ड लर्निङ हो। यसले चाहिँ ग्रुपमा लर्निङ गर्ने कुराहरू गर्छ। अर्को mutual support and share responsibility, एकले अर्कोलाई सपोर्ट गर्ने र रेस्पोन्सिबिलिटी सेयरिङ गर्ने कुराहरू हुन्छ। त्यसपछि पियर इन्टरेक्सनको कुराहरू, यसमा चाहिँ कलिग्स अथवा लर्नर्सहरूको बिचमा इन्टरेक्सनको कुराहरू चाहिँ हुन्छ। र हाम्रो जब एकाडेमियामा यसको सिग्निफिकेन्सको कुरा गर्दा चाहिँ develop communication and teamwork skill। यसमा चाहिँ हामी कम्युनिकेसन स्किलको कुराहरू गर्छौँ। जस्तो कतिपय युनिभर्सिटीहरूले स्टुडेन्टहरूलाई इनरोल गर्दाखेरि चाहिँ ग्रुप डिस्कसन गराइरहेको हुन्छ, होइन, इन्टरभ्यूभन्दा अगाडि। त्यसपछि उनीहरू टिममा मिलेर काम गर्न सक्ने एबिलिटी छ कि छैन, टिमवर्क स्किलको कुराहरू डेभलप गर्ने। त्यसपछि enhance social and emotional learning, होइन, सोसियलले उनीहरूले आफूलाई कसरी लर्निङ गर्न सक्छ, प्लस आफूलाई अरूसँग प्रेजेन्ट गर्दाखेरि चाहिँ इमोसनल्ली कसरी प्रेजेन्ट गर्न सक्छ, यो सबै कुराहरू। Promotes respect for diverse perspective। जस्तो ग्रुपमा टिममा काम गराउने बित्तिकै त त्यहाँ त डिफ्रेन्ट सोसियल ब्याकग्राउन्डबाट डिफ्रेन्ट मेम्बरहरू आइरहेको हुन्छन्, अनि त्यो अरू कम्युनिटी अथवा अरू इन्डिभिजुअलहरूसँग उसले कसरी बिहेभ गरिरहेको हुन्छ त, डाइभर्सिटीलाई उसले रेस्पेक्ट गरिरहेको छ कि अथवा उसले चाहिँ रेस्पेक्ट गरिरहेको छैन भन्ने कुरा चाहिँ त्योबाट हामी त्यो डाइभर्सिटी टोलरेन्स डेभलप गर्न र सबैप्रतिको रेस्पेक्टलाई डेभलप गर्न पनि हामीले चाहिँ यो मेथड फलो गर्न सक्छौँ। यसमा टिचरको रोल के हुन्छ? Organizer and facilitator of group activities। उसले टिचरले चाहिँ के गरिरहेको हुन्छ? अर्गनाइज गरिरहेको हुन्छ ग्रुप एक्टिभिटीहरूलाई अनि फेसिलिटेट गरिरहेको हुन्छ। र त्यसपछि ग्रुपभित्र कसको रोल के छ, कसले चाहिँ एक्टिभ रोल प्ले गरिरहेछ, कसले प्यासिभ रोल प्ले गरिरहेछ, त्यो मोनिटर गर्ने मोनिटरको रोल पनि उसले चाहिँ प्ले गरिरहेको हुन्छ। र रोल अफ लर्नरमा चाहिँ एक्टिभ कन्ट्रिब्युटर एन्ड कोलाबोरेटर। उनीहरू चाहिँ के हुन्छ, ग्रुप मेम्बरहरू नै एकदम आफैमा एक्टिभ कन्ट्रिब्युटर र कोलाबोरेटरको रूपमा रहेको हुन्छन्। र अर्को चाहिँ learn from peers as well as teachers। उनीहरूले चाहिँ के गर्छ, आफ्नो ग्रुप कम्युनिकेसनबाट लर्न गरिरहेको हुन्छ र आवश्यक पऱ्यो भने टिचरले त्यहाँ चाहिँ के गरेर, इन्टरभेन्सन गरेर अथवा कोअर्डिनेट गरेर पनि लर्न चाहिँ गराइराखेको हुन्छ। त्यसपछि according to syllabus, next method is constructivist पेडागोजीको कुरा हामी यसमा गर्छौँ है। अब यसलाई सुरुमा बुझौँ। Constructivist pedagogy is based on the idea that learners actively construct knowledge based on prior experience and social interaction। भनेपछि यसले के गर्दो रहेछ? यसले चाहिँ जस्तो अब नलेज लर्निङलाई चाहिँ यसले प्यासिभ रिसेप्सनको रूपमा चाहिँ लिँदैन, होइन। के हुनु पऱ्यो यसमा चाहिँ, जस्तो आइडिया, होइन, त्यस्तो आइडियाहरू जसमा चाहिँ लर्नरले एक्टिभली, होइन, नलेजलाई कन्स्ट्रक्ट गर्न सकोस्। के को आधारमा भन्दा उनीहरूको पास्ट एक्सपिरियन्सको आधारमा अथवा सोसियल इन्टरेक्सनको आधारमा त्यसरी चाहिँ उसले एडप्ट गर्न सकोस्। जस्तो learning is not passive reception of information but an active process of meaning making, होइन। उसले चाहिँ एक्टिभली, लर्नरले चाहिँ एक्टिभली के गर्न सकोस्, कन्स्ट्रक्ट डेभलप गर्न सकोस्, होइन। त्यसपछि आफ्नो प्रायर एक्सपिरियन्सहरूको, सोसियल इन्टरेक्सनको आधारमा चाहिँ के गर्न सकोस्, नलेजलाई इन्टरप्रिटेसन गर्न सकोस्। यसमा चाहिँ टिचरले इन्क्वायरी, स्टुडेन्टहरूलाई कन्टिन्युसली इन्क्वायरी गर्न मोटिभेट गरिरहेको हुन्छ, स्टुडेन्टहरूलाई कुनै पनि सब्जेक्ट म्याटरमा एक्सप्लोर गर्न उसले चाहिँ मोटिभेट गरिरहेको हुन्छ, अनि रिफ्लेक्सनलाई उसले चाहिँ फोकस गरिरहेको हुन्छ र कोलाबोरेसनलाई चाहिँ के गरिरहेको हुन्छ, फोकस गरिरहेको हुन्छ। भनेपछि learning is not active process, it is a के अरे, it is not a passive process, होइन। यो चाहिँ लर्नरहरूको एक्टिभ पार्टिसिपेसनबाट मात्रै लर्निङ गर्न सकिन्छ भन्ने चाहिँ यो मेथडको चाहिँ एउटा के भयो, आशय भयो है। यसको की फिचर्समा चाहिँ लर्नर सेन्टर्ड एप्रोच, यो चाहिँ हाइली लर्नर सेन्टर्ड हुन्छ। यसमा चाहिँ प्रायर नलेजलाई, जस्तो पहिलाको ब्याकअप नलेजमा भ्यालु एड गर्ने कुराहरू चाहिँ यसमा पर्छ, होइन। यो चाहिँ प्रायर नलेजलाई चाहिँ यसले फोकस गरिरहेको हुन्छ। र अर्को मिनिङफुल एन्ड कन्टेक्चुअल लर्निङ, यसमा चाहिँ के हुन्छ, कन्टेक्स्ट वाइज, होइन, एउटा मिनिङफुल लर्निङ प्रड्युस गर्ने कुराहरू चाहिँ यसमा हुन्छ। यसको एजुकेसनल अथवा एकाडेमियामा सिग्निफिकेन्स हेर्दा चाहिँ प्रमोट्स डिप अन्डरस्ट्यान्डिङ। जस्तो कुनै एउटा लेभल अफ नलेजबाट त्यहाँबाट चाहिँ एक्सप्लोर गरेर अर्को, होइन, लेभल अफ नलेज क्रिएट गर्न चाहिँ के हुन्छ, एउटा डिप अन्डरस्ट्यान्डिङ चाहियो नि त, होइन।
अर्को चाहिँ इन्करेज इन्डिपेन्डेन्ट लर्निङ। यसमा चाहिँ के गर्छ, स्टुडेन्टलाई अथवा लर्नरलाई हामीले इन्डिपेन्डेन्टली लर्न गर्न चाहिँ हामीले लगाइरहेको हुन्छौँ। Develop high order thinking skill, हामीले उनीहरूलाई चाहिँ लर्नरहरूलाई अथवा स्टुडेन्टहरूलाई चाहिँ हामीले high order thinking skill develop गर्न चाहिँ लगाइरहेको चाहिँ हुन्छ। यसमा टिचरको रोल चाहिँ फेसिलिटेटर र लर्निङ डिजाइनरको रोल प्ले गरिरहेको हुन्छ उसले चाहिँ। र लर्नरको चाहिँ के हुन्छ भन्दा एक्टिभ कन्स्ट्रक्टर अफ नलेज, उसले चाहिँ के गर्छ, उसले आफैले पास्ट एक्सपिरियन्सको अथवा प्रायर नलेजको आधारमा चाहिँ के गर्छ, उसले चाहिँ नलेजलाई चाहिँ कन्स्ट्रक्ट गरिरहेको चाहिँ हुन्छ। Then next method is reflective pedagogy. अब रिफ्लेक्टिभ पेडागोजी भन्ने बित्तिकै हामीले के बुझ्न पऱ्यो भने it emphasize reflection on teaching and learning experience to improve future practice, होइन। जस्तो teachers and learners critically reflect on what was taught, होइन, के भनिन्थ्यो पहिला, how it was taught, के किन भनिन्थ्यो त्यो, एन्ड what was learn, के सिकिएको थियो योभन्दा अगाडि। Reflection helps to identify strength, weakness and areas for improvement हो। हाम्रो आजसम्मको नलेजमा के के कुराहरू थियो, कसरी त्यो कुराहरू इस्टाब्लिस भएको थियो, होइन, र तिनीहरूको स्ट्रेन्थ र विकनेसहरू चाहिँ के के हो हामीलाई, होइन, योभन्दा अगाडि चाहिँ जुन अब अघिल्लो लेभलमा हामीले जे पढिरहेको थियौँ अथवा हाम्रो सोसियल सिस्टममा जे कुराहरू प्र्याक्टिस भइरहेको थियो, होइन, त्यो चाहिँ के थियो, होइन, रिलेभेन्ट थियो कि थिएन, होइन, त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। यसको फिचर्समा चाहिँ कन्टिन्युअस रिफ्लेक्सन है, यसले चाहिँ कन्टिन्युअसली भ्यालिड रिफ्लेक्सन गर्नुपर्छ कुनै पनि इस्टाब्लिस प्रोपोजिसनहरूमा भन्छ। अर्को चाहिँ फोकस अन इम्प्रुभमेन्ट, यसले चाहिँ जहिले पनि हिजोभन्दा आज, आजभन्दा भोलि कन्टिन्युअस इम्प्रुभमेन्ट, होइन, त्यो एकदम जहिले पनि हामी चाहिँ प्रोग्रेसिभ वेमा इम्प्रुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्छ। अर्को सेल्फ इभ्यालुएसन, लर्नरले चाहिँ सेल्फ इभ्यालुएसन गरेर आफ्नो बिहेभियरमा चाहिँ पर्मानेन्टली चेन्ज ल्याउन सक्छ भन्छ है। त्यसपछि अब यसको एजुकेसनल सिग्निफिकेन्समा चाहिँ इम्प्रुभ टिचिङ इफेक्टिभनेस, जस्तो टिचरले पनि के गरिरहेको हुन्छ, आफूलाई कन्टिन्युसली इम्प्रुभमेन्ट गरिरहेको हुन्छ नि त, होइन। त्यसपछि इन्करेज लाइफ लङ लर्निङ, यसले चाहिँ एउटा लर्नर चाहिँ लाइफ लङ लर्नर हो, उसले चाहिँ लर्निङ चाहिँ कहिले पनि सकिँदैन भनेर चाहिँ यसले अब फ्याकल्टीहरूलाई अथवा टिचरहरूलाई चाहिँ इन्करेज गरिरहेको हुन्छ। अर्को इन्हान्स प्रोफेसनल ग्रोथ, यसले चाहिँ प्रोफेसनल्ली, होइन, जस्तो हामी अब के एकाडेमियामा हेर्छौँ नि डिफ्रेन्ट प्रोफेसनलहरू, उनीहरूको प्रोफेसनल डेभलपमेन्ट अथवा प्रोफेसनल ग्रोथलाई चाहिँ यसले के गरिरहेको हुन्छ, इन्टरनलाइज गरिरहेको हुन्छ। यसमा टिचरको रोल के के हुन्छ भन्दा, होइन, they are reflective practitioner, उनीहरूले चाहिँ के गरिरहेको हुन्छ, they are not a teacher, they are practitioner के। उनीहरूले चाहिँ कुनै पनि कुरालाई स्टोरी टेलिङ वेमा भन्ने मात्रै होइन कि कुनै पनि कुरालाई रिफ्लेक्ट गर्ने र त्यसलाई एउटा प्र्याक्टिसनरको रोल प्ले गरेर उनीहरूले गरिरहेको हुन्छ। Use feedback to improve instruction, होइन, उनीहरूले चाहिँ अब स्टुडेन्टहरूलाई अथवा लर्नरहरूलाई चाहिँ फिडब्याक दिएर, होइन, डिफ्रेन्ट इन्स्ट्रक्सनहरू दिएर पनि उनीहरूको बिहेभियरमा अथवा उनीहरूको लर्निङमा चाहिँ चेन्ज ल्याइरहेको हुन्छ। र यसमा लर्नरले चाहिँ के गर्न पऱ्यो, सोसियल रियालिटीहरूलाई चाहिँ आफूले रिफ्लेक्ट गर्न पऱ्यो, रिफ्लेक्ट अन लर्निङ एक्सपिरियन्सेस। र अर्को चाहिँ डेभलप सेल्फ एसेसमेन्ट स्किल, उनीहरूले चाहिँ सेल्फ एसेसमेन्ट स्किललाई पनि उनीहरूले चाहिँ डेभलप गर्न सक्ने चाहिँ हुन पऱ्यो। अब यसको बाहेक पनि अरू मेथडहरू भनेर जस्तो the lecture method भनेर, होइन, आउन सक्छ। यसमा चाहिँ अब लेक्चर मेथडलाई चाहिँ हामी के भन्न सक्छौँ, formal or semi formal discourse under which instructor present about the events, facts, principles भनेर चाहिँ हामी भन्न सक्छौँ। भनेपछि लेक्चर मेथड चाहिँ हाम्रो एउटा ट्रेडिसनल्ली हाम्रो सिलेबसले डाइरेक्टली त्यसलाई नभने पनि लेक्चर मेथडबाट त्यसको एडभान्टेजहरू, डिसएडभान्टेजहरू त्यो चाहिँ आउन सक्छ। अर्को डिस्कसन मेथड भनेर भनिदिन सक्छ, होइन। अर्को चाहिँ प्रोग्रामड इन्स्ट्रक्सन मेथड भनेर चाहिँ पनि राखिदिन सक्छ। त्यसपछि असाइनमेन्ट मेथड भनेर राखिदिन सक्छ। त्यसपछि ट्युटोरियल मेथड भनेर आउन सक्छ। यो सबै कुराहरू कतिपय कुराहरूको वर्ड मात्रै फरक छ। अर्को चाहिँ डेमोन्स्ट्रेसन मेथडबाट पनि लर्निङ हुनसक्छ, होइन। कुनै पनि कुरा डेमोन्स्ट्रेट गरेर हामीले उनीहरूलाई चाहिँ लर्निङ गराउन सक्छौँ है। त्यसपछि के अरे ब्रेन स्टर्मिङ मेथड भनेर आउन सक्छ, स्टुडेन्टलाई होइन ब्रेन स्टर्मिङ गर्न लगाउने, अनि त्यसरी पनि। अर्को चाहिँ रोल प्लेइङबाट सिमुलेसन पनि भन्छ। रोल प्लेइङबाट कुनै पनि कुराको रोल प्ले गर्न लगाएर, कुनै रोल प्ले गर्न लगाएर अथवा कुनै एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेर सिमुलेसन भन्छ त्योबाट। अर्को चाहिँ केस स्टडी मेथड पनि भन्छ, जस्तो म्यानेजमेन्टमा, लमा, अरू धेरै सब्जेक्टहरूमा चाहिँ केस स्टडी मेथड भन्छ। अर्को चाहिँ अफलाइन भर्सेस अनलाइन मेथड भन्छ। जस्तो क्लासरुम चाहिँ एउटा के भयो, अफलाइन मेथड भयो भने भर्चुअल्ली जब हामी कुनै क्लास लिन्छौँ, होइन, अनलाइनमा इन्टरनेटको माध्यमबाट भने त्यो चाहिँ अनलाइन मेथड भयो। हो, यस्तो कुराहरू धेरै कुराहरूबाट धेरै एङ्गलबाट चाहिँ यसमा कुराहरू हुनसक्छ, तर यसको बेस चाहिँ यसको थिम चाहिँ अघि हामीले भनेको टिचिङ मेथडहरूमा नै हामीले चाहिँ बेस भएर हामी चाहिँ डिल गर्छौँ, किनकि हामीलाई युनिभर्सिटीले भनेको चाहिँ, युनिभर्सिटीले प्रेसक्राइब गरेको सिलेबस चाहिँ त्यही नै हो। अब next part is student evaluation and assessment। अब एउटा टिचरको धेरै फङ्सनहरूमध्ये, टिचरले प्ले गर्ने धेरै रोलहरूमध्ये एउटा रोल चाहिँ के हो भन्दा स्टुडेन्टको इभ्यालुएसन गर्ने र एसेसमेन्ट गर्ने कुराहरू चाहिँ यसमा आउँछ है। अब यो student evaluation and assessment are the integral component of teaching learning process, होइन। Evaluation refers to the judging the quality and extent of learning। लर्नरको quality कस्तो छ, उसले कसरी लर्न गरिरहेको छ, होइन, त्यो कुराहरू। While assessment involves collecting evidence of learner performance, होइन। In higher education, evaluation is not only for grading, होइन। हामीले नम्बर दिने अथवा उनीहरूलाई ग्रेडिङ गर्ने मात्रै मात्रै होइन कि हामीले उनीहरूको लर्निङ अथवा टिचिङ क्वालिटी अथवा उनीहरूको बिहेभिङ क्वालिटीलाई इम्प्रुभ गर्ने पनि हो। अब यसमा चाहिँ different types of evaluation method भनेर चाहिँ there are different types of evaluation methods। फर्स्टमा चाहिँ फर्मेटिभ इभ्यालुएसन, होइन। यसले चाहिँ it is conducted continuously during instruction to provide feedback and support learning environment, होइन। त्यसपछि समेटिभ इभ्यालुएसन चाहिँ के हुन्छ? लास्टमा हुन्छ। जस्तो हामी लास्टमा इक्जामहरू लिन्छौँ नि, कोर्सहरू सकेपछि, प्रोग्रामहरू सकेपछि इक्जाम लिन्छौँ, त्यो चाहिँ समेटिभ इभ्यालुएसन भयो। अब फर्मेटिभ इभ्यालुएसन भनेको चाहिँ लर्नरले सिकिराखेकै बेलामा अथवा कुनै जब होल्डरले जब गरिराखेकै बेलामा हामीले उसलाई फिडब्याक दिन्छौँ भने त्यो चाहिँ फर्मेटिभ इभ्यालुएसन भयो। समेटिभ इभ्यालुएसन चाहिँ के हुने भयो? लास्टमा हुने भयो। लर्निङ प्रोसेस सिद्धिएपछि अनि बल्ल चाहिँ हामीले के गर्ने भयो, अनि स्टुडेन्टहरूको लर्निङ कस्तो रह्यो भनेर चाहिँ हामीले उनीहरूलाई हेर्ने भयो। अब डायग्नोस्टिक इभ्यालुएसनमा चाहिँ हामीले लर्नरको स्ट्रेन्थ के छ, विकनेस के छ, लर्निङ डिफिकल्टिजहरू के छ, त्यो सबै कुराहरू हेरेर चाहिँ हामीले के गर्ने भयो, हामीले उनीहरूलाई चाहिँ लर्निङ प्रोसेसलाई चाहिँ फेसिलिटेट गर्ने भयौँ है। अब हाम्रो हायर एजुकेसनमा अथवा युनिभर्सिटी लेभलमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ एसेसमेन्ट ट्रेन्डले चाहिँ के गर्छ? ट्रान्सप्यारेन्सी मेन्टेन गर्छ, होइन। स्टुडेन्टहरूको, लर्नरहरूको बिचमा फेयरनेस मेन्टेन गर्छ। जस्तो नम्बर स्कोरिङ सिस्टम ले चाहिँ अब न्युमेरिकल रिप्रेजेन्टेसन गर्छ पर्फर्मेन्सको। जस्तो हाम्रो एनुअल सिस्टममा यति पर्सेन्ट आयो भनेपछि स्टुडेन्टले चाहिँ कति पर्सेन्ट नलेज गेन गर्यो भनेर हामी त्यसलाई कम्पेयर गर्न सक्छौँ। अब लेटर ग्रेडिङ सिस्टमले चाहिँ स्टुडेन्टहरूलाई क्याटेगोराइज गर्छ। जस्तो पर्फर्मेन्सलाई चाहिँ डिफ्रेन्ट ग्रेडहरूमा चाहिँ के गर्छ? क्याटेगोराइज गर्छ। जस्तो A plus A, B plus B, यसरी चाहिँ है। त्यसपछि use of assessment information supports academic decision making and provide feedback for improvement of teaching and learning। जस्तो कति पर्सेन्ट स्टुडेन्ट पास भए, कति पर्सेन्टले ए ल्याए, कति पर्सेन्टले बी ल्याए, यस्तो हेरेर चाहिँ हामी टिचरको इभ्यालुएसन गर्न सक्छौँ, इन्स्टिट्युसनल इफेक्टिभनेस हेर्न सक्छौँ, स्टुडेन्टको क्यापाबिलिटी हेर्न सक्छौँ। र धेरै कुराहरूबाट चाहिँ हामीले यो लर्निङ मेथडलाई चाहिँ अपडेट बनाउन सक्छौँ अथवा लर्निङ प्रोसेसलाई चाहिँ फेसिलिटेट गर्न सक्छौँ। मैले एज अ डिस्कसन अथवा एज अ कन्टेन्ट डेलिभरी मैले चाहिँ यति नै गरेँ अहिलेलाई। र अब चाहिँ योभन्दा पछाडि चाहिँ म अर्को भिडियोमा चाहिँ टिचिङ एप्टिच्युडबाट आउन सक्ने डिफ्रेन्ट मल्टिपल चोइस क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गर्नेछु। अहिलेलाई यति नै। Thank you so much.